Welcome or welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई भ्लग विथ बिजुवामा। सो फेरि पनि हामी दुईजनै आइसक्यौँ हाम्रो लभ स्टोरी पार्ट 2 लिएर। इफ हजुरहरूले हाम्रो पार्ट 1 हेर्नुभएको छैन भने हिजो हामीले अपलोड गरेको छौँ, गएर सर्च गरेर लभ स्टोरी पार्ट 1 हेर्नुहोस् हाम्रो। अनि आज चाहिँ हाम्रो हिजो टु बी कन्टिन्यू भनेको भिडियो चाहिँ आज कन्टिन्यू हुनेछ होइन, किनकि अब एउटै भिडियोमा सबै चिज समावेश हुँदैन होइन। अनि आज चाहिँ हामी पार्ट 2 लिएर आएको छौँ। अनि हिजो कहाँसम्म पुगेको थियो भन्दाखेरि चाहिँ बिकु कोरियाको लागि गइसकेको थियो, अनि म यहीँ थिएँ होइन।
कोरिया, म कोरिया गएको।
अनि म एयरपोर्ट सिएफ गर्न गइनँ, म गइनँ।
आएन आएन।
अनि त्यसपछि बिकु गइस्यो कोरिया। अनि जाने बेलामा हजुरले मलाई के अरे मुगला नहेर जाँदैछु सानो तिमीलाई छोडेर भन्ने गीत डेडिकेट गरिसकेको थियो म्यासेन्जरमा। अनि त्यो गीत पठाएपछि कस्तो हुन्थ्यो नि त, अब कस्तो नराम्रो लागेको थियो। अनि त्यसपछि हामीले सुनिराख्ने गीत पनि थियो त्यो। अनि त्यसपछि अनि म गएँ, राम्रोसँग बस्नु हस् भन्छन्थ्यो। अनि हस् भने अनि हजुर गइस्यो। ठ्याक्क हजुर यताबाट उता जानु, अनि म अनि मेरो साथी अनि बहिनीसँग फेरि प्लान भयो हाम्रो चाहिँ फेरि धरान भेरेटार जाने, याद छ कि छैन है हजुर?
हो,
ठ्याक्क मलाई चाहिँ फेरि हाम्रो यो लभ परेको पिरियडको टाइमको नि हाम्रो इच एन्ड एभ्री मोमेन्टहरू मलाई याद छ कि मेरो चाहिँ फेरि दिमाग कस्तो छ भने नि, नराम्रो गरेको पनि मेरो दिमागमा यस्तो सेट हुन्छ, म छिट्टो बिर्सिन सक्दिनँ। अनि राम्रो पार्ट पनि मेरो दिमागबाट जाँदैन कि। अनि हाम्रो चाहिँ त्यो टाइम चाहिँ एकदम लाइफको बेस्ट मोमेन्ट थियो मेरो लागि चाहिँ होइन। अनि मलाई सबै इच एन्ड एभ्री मोमेन्ट याद छ होइन। अनि त्यसपछि बिकु उता गइस्यो। अनि त्यसपछि हाम्रो चाहिँ Dharan Bheretar on the spot all of sudden हाम्रो प्लान भयो होइन। अनि हामी पनि बाई एयर विराटनगर गयौँ, बिकु कोरिया गइस्यो। हामी ठ्याक्क धरान पुगिसकेको थियौँ। अनि बिकु चाहिँ अन the way नै होइसिन्थ्यो। ट्रान्जिट कहाँ परेको थियो हजुरको? चाइना होला।
चाइनाबाट गएको थिएँ त्यहाँ।
अनि चाइनातिरबाट पनि म्यासेज गरेँ, तर म चाहिँ त्यतिखेरसम्म त्यस्तो सिरियस थिइनँ अनेस्टली भन्नुपर्दा। म उहाँलाई केही नराम्रो गर्छु या उहाँसँग त्यस्तो केही हुन्छ नि इधर उधर, त्यो इन्टेन्सन चाहिँ थिएन। तर मलाई चाहिँ कस्तो फिल थियो भने अब उहाँ गएपछि कस्तो बिहेभियर देखाउँछ नि त्यसपछि म सिरियस हुन्छु भन्ने मेरो चाहिँ मेन्टालिटी थियो होइन। किनकि अब प्रायः अब कस्तो हुन्छ भने मैले चाहिँ मेरो साथीभाइहरूको पनि धेरैको देखेको थिएँ नि त होइन। अब लङ डिस्टेन्स रिलेसनसिप, उता गइसकेपछि केटाहरूले इग्नोर गर्ने, वास्ता नगर्ने होइन, मेरो दिमागमा पनि त्यही नै बसेको थियो होइन। उहाँ गइसकेपछि केटाले कस्तो व्यवहार देखाउने हो, अहिलेदेखि नै कसले त्यो दिमागमा धेरै सोचिरहेको छ भनेर म चाहिँ खासै त्यस्तो त्यतिखेर भनौँ न खासै मलाई मतलब थिएन भन्दा पनि भयो। अनि तर हजुर चाहिँ उता जाँदाखेरि पनि हजुरको पार्ट पनि भन्छ न।
म चाहिँ उता गएपछि मेसेज चाहिँ गरिदिन्थेँ बारम्बार, काममा हुने बेला पनि, काम गर्ने बेला पनि अलिकति फुर्सद पाउने बित्तिकै मेसेज गर्ने उसलाई, हाई हेलो। बिहान अब यहाँभन्दा कोरिया लाइक 3 आवर्स फास्ट छ नि त। जस्तो कोरियामा बिहानको 9 बजे हुन्थ्यो भने यहाँ नेपालमा चाहिँ 6 बजे हुन्थ्यो बिहानको, 3 घन्टा पछि छ नि त। अनि म त अब चाँडो उठेर काममा जान्थेँ, काम बिहान मेसेज गर्थेँ गुड मर्निङ भन्दै, के छ कसो छ भनेर मेसेज चाहिँ जस दिनौँ दिनौँ नै हुन्थ्यो नि, दिनौँ नै गर्थेँ, दिनौँ नै गर्थेँ।
फरक हुन्छ। म त्यो चाहिँ म भन्छु कि होइन, पहिला हामी भेरेटार गयौँ होइन, अनि हजुर चाहिँ अन the way होइसिन्थ्यो।
अनि त्यसपछि
अनि चाइनाबाट पनि हजुरले म यहाँ पुगेँ, यहाँ जाँदैछु भनेर हरेक अपडेट दिइरहेको थियो मलाई होइन।
अनि त्यही त मैले हरेक अपडेट दिइरहेको थिएँ म चाहिँ। कोरिया पुगेपछि मैले कोरिया फोटो खिचेर पठाएँ नि, त्यसरी पुगेर होइन, म पुगेँ है भनेर
म चाहिँ फेरि उता घुमिरहेको थिएँ साथीहरूसँग होइन, साथी बहिनीसँग हामी 3 जना गएको थियौँ लेडिज होइन। अनि हामी घुमिरहेको थियौँ। हामी चाहिँ फेरि त्यो टाइममा कस्तो थियो भने पैसा पनि कमाउने, इन्डिपेन्डेन्ट पनि, अनि हामी केटी केटी घुमिरहेको थियौँ कि, घुमिराख्ने, रमाइलो गर्नुपर्ने, चिल गर्नुपर्ने, केटी केटी घुमिरहेको थियौँ हामी होइन।
घुमिरहेको थिएँ।
अनि केटा चाहिन्छ भन्ने नेसेसरी भएको केटी थिएनौँ क्या हामी, अनेस्टली भन्नुपर्दा होइन त। अनि आफै कमाइन्थ्यो, सबै साथीहरूले कमाउँथ्यो, सबैजना आफ्नो खुट्टामा उभिएको थियो। अनि कतै जाने भन्ने बित्तिकै सबैजना रेडी हुन्थ्यौँ कि हामी। अनि हामी अल अफ सडन भेरेटार धरानतिर घुम्न जाने प्लान भयो। अनि बाई एयर हामी गयौँ, बिकु यताबाट उडिस्यो, म फेरि उताबाट काठमाडौँबाट म विराटनगर गएँ बाई एयर होइन। अनि त्यसपछि कस्तो भने हामी चाहिँ काम पनि एकदम गर्ने अनि रमाइलो पनि त्यत्तिकै गर्ने टाइपको थियौँ कि। अनि त्यसपछि हामी धरान भेरेटार गयौँ, रमाइलो गरिरहेको थियौँ, घुमिरहेको थियौँ। अनि बिकु चाहिँ मलाई टाइम टाइममा म्यासेज गरिरहेको थियो होइन। अनि म चाहिँ घुमिरहेको थिएँ, यसो फोटोसोटो पनि मैले सेन्ड गरिदिइरहेको थिएँ, फोटोसोटो खिचेको गरेको होइन।
मैले पनि गरिरहेको थिएँ होइन, एयरपोर्टमा पुगेर एयरपोर्टमा फोन।
अनि सिनेरीहरूको पनि फोटो पठाउनु न, यसो घुमेको पनि फोटो पठाउनु न भन्छु हजुरले मलाई। अनि मैले पठाउनु थालेँ। अनि हामी ठ्याक्क थुक्पा खाँदै थियौँ। अनि बिकुको भाइबरमा फोन आयो, किनकि त्यो टाइममा चाहिँ कस्तो हुन्थ्यो, जहाँ पनि वाइफाई हुँदैन थियो होइन। अब झन् त्यो पाहाड टाइपको ठाउँ थियो भेरेटार होइन। अनि हामी थुक्पा सुक्पा खाँदै थियौँ। अनि ठ्याक्क मैले डाटा अन गरेको थिएँ। म फेरि खासै डाटा अन गर्ने मान्छेमा थिइनँ कि, घरमा वाइफाई छ भने चलाउने, तर बाहिर गयो भने पनि त्यो 24 घन्टा डाटा अन गर्ने, अनलाइन बसिराख्नुपर्छ भन्ने मेरो मेन्टालिटी थिएन होइन। घरमा वाइफाई छ चलाऊ, तर बाहिर गइगइकन डाटा अन गरेर मलाई त झ्याउ लाग्थ्यो कि। अनि त्यतिखेर चाहिँ त्यहाँनिर ठ्याक्क बिकुलाई नै म्यासेज आयो कि भन्ने त एक्सपेक्टेसन त हुन्छ नि त। अब 3 दिन भए पनि हामीले एकअर्कालाई चिनेको थियौँ होइन, कोही लाइफमा आएको छ भन्ने हुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ मैले ठ्याक्क अन गरेको थिएँ, अनि ठ्याक्क बिकुको भाइबाट म्यासेज आएर रहेछ। अनि त्यतिखेरै फोन पनि गरिहाल्छु कि। अनि हामी ठ्याक्क थुक्पा र सुकुटी थुक्पा अनि सुकुटी चाउमिन खाँदै थियौँ। अनि सन्ध्याले पछाडिबाट दिदी अकबरे खोर्सानी दिनु त भन्यो। अनि अहिले चाहिँ बाफ्रे अकबरे खोर्सानी भन्छ थियो। अनि हामी भेडेटारमा बस्यौँ। अनि बिकुले त्यहाँबाट पनि कहिले घर जाने, कहिले घर गएर भिडियो कल गर्नुहुन्छ जस्तो भएको छ, फेस हेर्न मन लागेको छ, यस्तो यस्तो भन्दै होइसिन्थ्यो होइन। अनि म चाहिँ त्यो चिजहरू चाहिँ नोटिस गरिरहेको थिएँ होइन। अनि त्यसपछि म घर आएँ। अनि घर आउने बित्तिकै म घर आइपुगेँ है भने। अनि बिकुले अनि फोन गर्नु न इमोमा भन्छ। अनि मैले हजुरकै लागि मसँग फेरि त इमो स्काइप केही नै हुँदैन थियो कि। अनि अब त्यस्तो फोन आउने नै कोही हुँदैन थियो, अनि मसँग त्यो हुँदैन थियो होइन। अनि मैले स्काइप हतार हतार अँ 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 अनि मेरो चाहिँ फेरि भेडेटारमा ठ्याक्क मेरो फोन चाहिँ हातबाट झरेर भर्याङबाट भर्खर किनेको थिएँ मैले, आइफोन 6s थियो क्यारे होइन, भर्खर लन्च भएको थियो, भर्खर किनेको थिएँ।
त्यसै इमोहरू खुब चलाएको थियो नि, इमो स्काइपी होइन,
झरेर भर्याङबाट जो फुट्यो कि के फुट्यो भन्दाखेरि चाहिँ बोर्ड गएको थियो कि के गएको थियो, त्यो बनाउनु भन्दा एक्सपेन्सिभ किन्नु बेटर थियो होइन। तर मलाई चाहिँ कस्तो त्यतिखेर मैले नोटिसै गरिनँ। मैले हतारमा गएर लोकल मोबाइल सपबाट सेट खोल्थेँ, तर मेरो इन्टरनेसनल वारेन्टी रहेछ होइन, तर त्यो फोन बनेन क्या। अनि त्यसपछि तपाईँले किन खोल्नु भएको, हाम्रोमा आएर खोल्नु भएको सेटै एक्सचेन्ज हुन्छ भनेको थियो होइन। अनि वारेन्टी कार्डहरू पनि सबै थियो, तर मैले चाहिँ अब त्यतिखेर हतार गरेर खोलेपछि मेरो फोन बिग्रियो त्यतिखेर होइन। अनि फोन थिएन, तर मैले फोन किन्दाखेरि आइप्याड पनि किनेको थिएँ कि। अनि भर्खरै फोन पनि किनेको थिएँ, अनि आइप्याड पनि किनेको थिएँ। अनि फोन झरेर बिग्रिहाल्यो। अनि हामी घर आयौँ, अनि फोन बिग्रिरहेको छ मेरो, अनि म आइप्याडबाट गर्छु भनेर मैले आइप्याडबाट इमो डाउनलोड गरेँ। अनि त्यस पछाडि मलाई चाहिँ फेरि भिडियो कल गर्न एकदम अक्वर्ड लाग्थ्यो कि, अहिले फेरि भिडियो कल भन्छ होइन। अनि अडियो कल च्याटिङ गर्दाखेरि त्यस्तो अक्वर्ड नलागे पनि भिडियो कल चाहिँ कहिले पनि नगरेको भएर पनि मलाई कस्तो अक्वर्ड लागिरहेको थियो कि हाँ भिडियो कलमा के भन्ने होला टाइप भइरहेको थियो होइन। अनि हल्ले भिडियो कल गर्नु न भन्छु, अनि मैले पनि नाइ भनिनँ, अनि मैले पनि भिडियो कलै गरेँ। अनि तर बिस्तारै बिस्तारै कम्फर्टेबल हुँदो रहेछ कि। अनि अँ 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 अनि त्यसपछि भिडियो कलमा कुरा हुन थाल्यो होइन।
गर्दै जाँदा त्यो गर्दै जाँदाखेरि अब बोल्दै जाँदाखेरि कम्फर्टेबल भइन्छ नि त।
अनि मलाई चाहिँ बिकुको सबैभन्दा बेस्ट बानी चाहिँ कस्तो लाग्यो भने नि, प्रायः सबै केटीलाई त्यो बानी बेस्ट लाग्छ। इफ कोही सिङ्गल केटाहरू हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले पनि यो गर्नु होला होइन। केटाहरूले चाहिँ अब प्रायः केटीहरूलाई चाहिँ बिहानै उठेर गुड मर्निङ म्यासेज, राति सुत्ने बेलामा good night call, good night text होइन, कतै जाँदाखेरि पनि अब म यहाँ जाँदैछु, यो गर्दैछु भनेर फोटो खिचेर अपडेट दिइरहेको नि एकदम मनपर्छ कि। त्यो चाहिँ एउटा हुन्छ नि ट्रस्ट जित्ने काम हो कि केटीहरूको नि, लेडिजहरूको। थाहा थियो होला त्यही भएर गरे हो।
मलाई कहाँ थाहा हुनु होइन, अब गइरहेको हुन्थ्यो अनि अब आफूले म यहाँ गइरहेको छु, त्यो गइरहेको छु, अब हुन त होइन।
अँ
मलाई चाहिँ अब अरूको त I don't know होइन, मलाई चाहिँ के लाग्थ्यो भने अब तिमी बाहेक कोही थिएन नि त, अनि तिमी बाहेक कोही थिएन, कोहीसँग बोलिँदैन थियो होइन।
अँ
अब एउटासँग मेरो चाहिँ कस्तो नेचर छ भने पहिलादेखि नै nature by the way, love गरेपछि एउटैसँग गर्नुपर्छ, एउटैसँग हुनुपर्छ, यो दुनियाँथरी हेर्नु हुँदैन भन्ने टाइपको थियो कि म चाहिँ। तिमीसँग कनेक्ट भइसकेपछि तिमीसँगै अब त्यो कुराहरू सबै गरौँ भन्ने हुन्थ्यो कि, सेयर गरौँ। त्यही भएर जस्तो म बिदाको बेलामा कहाँ होस्, काममा होस्, काममा हुँदा पनि फुर्सद पाउने मेसेज गर्थेँ, बिदामा नि गइरहेको बेला त अब कोरियामा त वाइफाई जताततै हुन्छ नि त, वाइफाई चल्ने हुन्छ, अनि डाटा पनि लिइरहेको हुन्छ कि, वाइफाई डाटा सस्तो छ नि त।
अँ अँ
अनि डाटा के गर्ने भन्दाखेरि अनि के गर्ने अब यहाँ गइरहेछ, उसलाई जानकारी यहाँ गइरहेछ, उसो भइरहेछ, यस्तो भइरहेछ, यसरी गइरहेको छु, यति समय लाग्छ, यो लाग्छ भनेर मैले फोटो सहित बस चढिरहेको छु, यो बसबाट फोन गर्ने,
अँ अँ जस्तो बसमा चढ्छ भने बसबाट पनि फोन गर्छिन्थ्यो। अनि काम गर्दै होइस् भने कामबाट पनि फोन गर्छिन्थ्यो।
कामबाट फोन गर्ने,
अनि बिहान उठ्ने बित्तिकै गुड मर्निङ होइन, कस्तो राम्रोसँगले good morning rise and shine होइन, have a wonderful day यस्तो यस्तो भनेर बिहानै कस्तो राम्रो। जस्तो आँखा खोल्ने बित्तिकै हामीले मोबाइल हेर्छौँ नि त, मोबाइल खोल्ने बित्तिकै बिकुको टेक्स्ट आउँथ्यो कि, अनि कस्तो खुसी लाग्थ्यो कि। अनि म्यासेज हेर्थेँ, अनि उहाँको म्यासेजले नै मेरो दिन स्टार्ट हुन्थ्यो होइन। अनि म्यासेज हेर्थेँ, अनि फेसमा स्माइल आउँथ्यो नि त, किनकि बिहान उठ्ने बित्तिकै फेसमा यदि केही चिज हेरेर स्माइल आउँछ भन्ने त त्यो त एकदम राम्रो कुरा हो नि त होइन। किन ब्लस गरिरह
खतरा मेसेज गर्थेँ नि होइन, आफ्नो मेसेज सम्झेर
आफ्नो म्यासेज सम्झेर हाँसिर।
देख तो कैसे शर्मा रहा।
अनि मैले पनि अनि गुड मर्निङ भनेर भन्थेँ। किन हाँसेको हजुर?
होइन, मेसेज गरिन्थ्यो नि डेली
किन हाँसे? अँ त्यो के फिल नगरेर यतिकै गरेर ए।
होइन, कस्तो त्यस्तो हुन्छ भने कस्तो फिलै नगरे त्यस्तो नगरे
अनि अहिले त्यसो गरेर हाँसिन्छ, अनि उटपटाङ गरे जस्तो गरेर।
होइन, उटपट्याङ भन्न मिल्दैन त्यसलाई,
अनि त्यही म्यासेज हेरेर म यहाँ यस्तो राम्रो कुरा गर्छु, हच्चा हाँसेर उडाएर मलाई।
होइन, उडाएको होइन हौ, उडाएको होइन कि किन उडाउनु चाहिँ किन के?
अनि त्यसपछि त्यो म्यासेज हेरेर म हाँस्थेँ होइन, मेरो दिनको सुरुवात त्यही म्यासेजबाट हुन्थ्यो होइन। उठ्थेँ, फ्रेस फ्रेस हुन्थ्यो हामी, म पनि यता काम गर्दै कुरा गरिरहन्थेँ बिकुसँग हेडफोन लाएर होइन। म पनि कतै जाँदाखेरि हेडफोन लाएर कुरा गरिरहन्थेँ, अनि बिकु पनि त्यसै गरी कुरा गर्सिन्थ्यो ओर्सिन्थ्यो होइन। अनि हाम्रो कन्टिन्यू कुरा भइरहेको थियो भइरहेको थियो भइरहेको थियो होइन। अनि उहाँलाई त अब रिलेसनसिप अगाडि बढ्दाखेरि चाहिँ फेरि अफकोर्स अब धेरै अलिक ओभर थिङ्किङ गर्छिन्दो रहेछ कि बाहिर गइसकेपछि। अब राम्रो राम्रो कुरा भयो, अलिक बिचमा भएको चिज पनि त भन्नु पऱ्यो नि त होइन। अनि उता गइसकेपछि अब नेपाल कोहीले चाहिँ फेरि अब ए नेपालको केटी थाहा हुँदैन आजभोलि विदेशको केटाहरू यो त्यो ताकेर बस्या हुन्छ ह्यान त्यान। जब कि म आफै सुरुमा भन्ने हो भने त खासमा त म हजुरसँग आफै बोल्न आएको होइन नि त, हो त होइन, हजुरले आफै अप्रोच गरेको हो नि त होइन।
होइन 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 होइन
अनि म आफै अब यदि हजुरलाई फेसबुकमा खोजेर या सोसियल मिडियामा कतैबाट खोजेर आफै आएर आफै हजुरलाई अप्रोच गरायो भने त त्यो चिज भन्न सुहाउँदैन नि त होइन।
होइन त्यस्तो गरेँ मैले गरेँ
हजुर आफै अनि बोल्न आइसक्यो।
हामीले लास्ट टाइम पनि भनेकै छु त यो पार्ट 1मा।
अनि अब प्राय अब मान्छेहरूसँग उहाँ चाहिँ कस्तो खालको भइसक्थ्यो भने सल्लाह लिनुपर्ने क्या, जोसँग पनि कहिले कोसँग सल्लाह लिनुपर्ने।
त्यो बानी मेरो एकदम राम्रो थिएन बाई the way. अहिले मैले सोच्दा
किनकि तपाईँ कुनै चिज गर्दै हुनुहुन्छ भने नि इफ आफै कन्फिडेन्ट हुनुहुन्छ कि हुनुहुँदैन होइन। किनकि उहाँले मलाई चिनेको छ, मैले उहाँलाई चिनेको छ, अनि थर्ड पर्सनलाई गएर कन्सर्न गर्दाखेरि उसले मलाई चिनेकै छैन, नचिनेको मान्छेले के सल्लाह दिन्छ होइन र?
होइन कस्तो लाग्थ्यो भने त्यो अब त्यो अपरिपक्व भन्नुपर्छ त्यसलाई, एउटा अपरिपक्व मान्छेले गर्ने क्रियाकलाप नै गरे हो त्यो, त्यस्तो राम्रो चिज होइन त्यो।
डर।
किनभने आफ्नो लाइफको डिसिजन आफूले गर्ने हो, आफूले चाहिँ हेर्ने हो होइन।
किनकि लाइफ बिताउने
अब सरसल्लाह लिनु नै छ भने त्यसलाई अलिकति घुमाएर होइन, अलिकति कस्तो यस्तो हुन्छ यस्तो भनेर लिन सकिन्थ्यो होइन।
डिटेलमा भनिदिने के सबै चिज।
डिटेलमा म चाहिँ फेरि अलिक डिटेलमै भएर यस्तो हो उस्तो भन्दा अब सरसल्लाह दिने मान्छेले के सोध्छ नि, अब उसलाई त जे लाग्यो त्यही सल्लाह दिन्छ र उसले आफ्नो पोइन्ट अफ भ्यू राख्ने हो।
उसले त आफ्नो पोइन्ट अफ भ्यू राख्ने हो नि त होइन।
मैले पछिल्लो फेजमा थाहा भएको कुरा हो कि यिनीहरू उसको लाइफमा जे घटना घटिरहेछ, उसको जीवनयापनमा जे भइरहेछ, उसले त त्यही अनुसार नै सल्लाह दिन्छ।
हाम्रो त्यही त। अनि मान्छेले अनि के भनिदिने होइन, अनि यता हाम्रो फेरि डिस्कस गर्न थाल्ने कि।
अनि त्यही त त्यही
अनि कस्तो हुन्थ्यो भने उता ओभर थिङ्किङ गर्ने उहाँ होइन, मेरो
ओभर थिङ्क गरेर एकचोटि त्यो शङ्कालु भन्नुपर्छ, शङ्कालु नेचर भयो कहीँ गयो भने पनि होइन।
नेचर एकदमै शङ्कालु होइसिन्थ्यो नै भनौँ न, टु बी अनेस्ट एकदमै शङ्कालु होइसिन्थ्यो।
अब
यस्तो सिचुएसन थियो कि होइन, के भएको थियो भने अनि अब उहाँ गइसकेपछि चाहिँ अनि एकदम शङ्का गर्ने, ओभर थिङ्किङ गर्ने होइन। उहाँ गइसकेपछि हाम्रो होइन, त्यस पछाडि हाम्रो कन्टिन्यू कुरा हुन थाल्यो। त्यो त त्योभन्दा अगाडि त हामी 3 चोटि मात्रै भेटेको थियौँ होइन, हाम्रो खासै फोनमा कुरा हुँदैन थियो। त्यस पछाडि हाम्रो कन्टिन्यू कुरा हुन थाल्यो। अनि कुरा हुँदै गएपछि मैले उहाँलाई चिन्दै गएँ, उहाँले मलाई, तर मैले चाहिँ दुई चारचोटि बोल्ने बित्तिकै ए यो केटा जेन्युन छ भन्ने कुरा चाहिँ मलाई हजुर कोरिया गइसकेपछि चाहिँ अब चाहिँ मैले एकदमै ढुक्कसँगले ट्रस्ट गर्दा हुन्छ है भन्ने चाहिँ त्यो सिचुएसनमा पुगेको थिएँ। किनकि एकचोटि मलाई फोन गर्दा गर्दै बिकुले के भन्छ भने हेर त्यतिखेरसम्म चाहिँ तिमी भन्ने भइसकेको थियो होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँ भनिन्थ्यो होइन। अनि तिमी भन्दा हेर हेर म त यहाँ कोरियामा झन् कस्तो राम्रो राम्रो केटीहरू हुन्छ, कोरियनहरूको साँच्चीकै पनि राम्री हुन्छ नि त कोरियनहरू होइन।
तपाईँबाट तिमीमा पुगिसकेको थियो।
अनि कोरियामा त केटीहरू कस्तो राम्री राम्री हुन्छ, कोरियन केटीहरू कस्तो राम्री हुन्छ, कोही यस्तो राम्री देख्यो भने पनि मैले हेर केटा मान्छे हो अफकोर्स यस्तो आँखा त गइ नै हाल्छ होइन, तर आँखा गयो भने पनि अह मेरो त नेपालमा कोही छ भनेर म तिमीलाई सम्झिन्छु भन्दाखेरि त नि म ओ my God भएको थिएँ कि ओहो यो चाहिँ मेरै टाइपको मान्छे हो जस्तो म पनि सेम, म जस्तो अब कतै बाटोमा हिँडिरहेको छु भने होइन, इफ अब हामी त केटी मान्छे होइन, अब कहिलेकाहीँ अब कतै पबतिर गयो भने पनि कोही केटा बोल्न आयो भने पनि मेरो पार्टनर छ, म यससँग थर्ड पर्सनसँग बोल्नु हुँदैन भन्ने म पनि त्यही मेन्टालिटीको थिएँ नि त। अनि उहाँले त्यो भन्ने बित्तिकै कस्तो भाइब्स म्याच भयो कि म जे सोध्छु यो केटाले पनि त्यही सोच्दो रहेछ यार, सेम उसको र मेरो सोच यस्तै भयो भने त हामीलाई मलाई अरू केही चाहिँदैन थियो कि मलाई बस लोयल केटा चाहियो होइन, मेरो हो मेरै मात्र होस् भन्ने खालको मेरो त्यो मेन्टालिटी थियो होइन। म पनि उसको हो अनि उसको मात्रै रहन्छु, म कुनै सामान होइन, म कुनै चिज होइन कसैसँग सेयर हुनलाई, ऊ पनि मेरो हो, ऊ पनि कुनै सामान होइन कसैसँग सेयर हुनलाई म त्यो सहन सक्दिनँ भन्ने मेरो त्यो मेन्टालिटी थियो होइन। अनि उहाँले त्यो भन्ने बित्तिकै नि मलाई त्यति वर्डले मलाई पुग्यो कि ओहो यो एकदमै लोयल टाइपको केटा रहेछ भन्ने मलाई त्यहाँबाट चाहिँ छर्लङ्ग भयो होइन। त्यस पछाडि ट्रस्ट बढ्दै गयो अनि हाम्रो कन्टिन्यू दिन रात कुरा हुँदै हुँदै गयो होइन। अनि त्यसपछि चाहिँ अब उहाँले अब रिलेसनसिप सायद अब अगाडि बढ्दैछ, मैले सल्लाह लिनुपर्छ भन्ने टाइपले चाहिँ अब चिनजानको दाजुभाइ यताउति दिदीबहिनीहरूसँग सल्लाह लिन थाल्छ कि। अनि सल्लाह लिन थालिसकेपछि जसले मलाई देखेकै छैन, मलाई बुझेकै छैन, मलाई चिनेकै छैन होइन, अनि त्यो मान्छेहरूले मलाई अब जज गरेको कुराले अनि उहाँ फेरि मसँग आएर रिसाउने होइन।
रिसाउने भन्नाले यो मान्छेले मलाई यो सल्लाह दियो र म तिमीसँग रिसाएँ भन्ने होइन कि, त्यो चिज चाहिँ मलाई पछि थाहा भयो कि ए यो मान्छेले यस्तो यस्तो भन्थ्यो र अनि त्यो टाइममा हाम्रो यस्तो भएको रहेछ भन्ने कुरा चाहिँ मलाई पछि फिल भयो। तर अनि त्यो टाइममा चाहिँ त्यस्तो इन्फ्लुएन्स भएर अनि पछि पछि मलाई थाहा पनि हुँदैन होला कसैले केही भन्यो अनि मैले कसैसँग सल्लाह लिएको थिएँ अनि त्यो मान्छेले मलाई यस्तो यस्तो भनेको थियो अनि त्यही भएर पनि मलाई अलि चिडचिड टाइपको भइरहेको छ भने चिडचिड धेरै हुने कि अर्का कुरा सुनेर हो किन भन्छ त।
अँ मैले अहिले पनि भनिहालेँ नि त, त्यो राय सल्लाह भनेको छ नि, यो दिने फ्रीमा दिने हो चिज, त्यो दिन्छन् बटाबट, जसले जे जे मलाई त्यति दिन्छन्, उसलाई मैले भनिहालेँ नि।
अँ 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 हो।
त्यो बानी राम्रो थिएन, राम्रो थिएन भन्नु, कसैलाई सबै कुरा गर्नु हुँदैन थियो, आफूले परिपक्व भएपछि त्यो एज त्यो बस्ने बेलामा खोइ अब के भयो भन्नु त्यो बेलामा, अब त्यो बेला लङ डिस्टेन्स रिलेसनसिप पनि भयो, अनि त्यसपछि भर्खर चिनेको पनि थियो, अनि त्यो कारणले गर्दाखेरि पनि अब अलिकति ट्रस्ट इस्यु भयो कि अब शङ्का पनि लाग्यो कि
फेरि हाम्रो लङ डिस्टेन्स रिलेसनसिप पनि भयो होइन, अनि भर्खर चिनेको पनि थियौँ। अँ अनि फेरि के थियो भने अर्को मेन प्रब्लम चाहिँ के थियो भने मसँग आइप्याड थियो। आइप्याड अब ठुलो हुन्थ्यो साइजमा, बोकी बोकी हिँड्न मिल्दैन थियो होइन।
बोकेर हिँड्नु मन लाग्थ्यो,
अनि मैले चाहिँ घरबाट निस्किनुभन्दा अगाडि म बाहिर जाँदैछु ल काममा भन्थेँ, म निस्किन्थेँ अनि कामबाट आएर मैले म्यासेज गर्थेँ कि। अनि मलाई त्यो चिज चाहिँ नोटिस भइरहेको थिएन। अनि मलाई अचानक के भयो भने ए मेबी अब म काममा जाँदैछु भनेर निस्केको छु होइन, तर मसँग त फोन थिएन, मेरो फोन फुटेको थियो होइन।
कहाँ गयो गयो मान्छे।
अनि तर मैले त फोटोसोटो खिचेर अब त्यो पनि हुनु जायजै हो, किनकि लङ डिस्टेन्स रिलेसनसिप चाहिँ मलाई यो चिज चाहिँ पछि रियलाइज भयो होइन। अनि ए मसँग त फोन छैन, अनि मैले फेरि अब फोन त्यतिखेरै बनाउन पनि लगेको तर नबनिने कन्डिसन भएको भएर अनि बनाइनँ। अनि भर्खरै आइप्याड किनेको थिएँ, अनि दुइटै फोन पनि किनेको थिएँ, अनि दुइटै चिज महँगो महँगो, पैसा अलिक धेरै गएको थियो, अलिक पछि किन्छु नत्र यही बनाउन लान्छु गएको बेलामा भन्ने चाहिँ मेरो, मैले चाहिँ इन्डिया जाँदाखेरि इन्डियामै किनेको थिएँ नि, त्यही सपमा जाउँला नत्र मेबी भन्ने सामान किन्न जाँदाखेरि, पसलको लागि सामान किन्न जाँदाखेरि त्यहीँबाट किनेको थिएँ सिलगढीबाट होइन। अनि त्यतिखेरै बनाउनु पर्ला भन्ने त्यस्तै सोच थियो होइन, अनि किनेको थिइनँ मैले पनि। अनि भर्खर हाम्रो बिकु गएको यस्तै एक महिना यस्तै त भइरहेको थियो होइन। अनि बाहिर कतै गयो भने म घरबाट गएँ ल, म बाहिर निस्केँ भन्थेँ, अनि म घरमा आइसकेपछि म आइपुगेँ ल भन्थेँ कि। अनि उहाँलाई अब शङ्का लाग्नु अभियस पनि थियो होला मेबी होइन, किनकि अब घरबाट निस्केको छ, कहाँ गएको छ कहाँ गएको छ, अब काममै गएको हो कि बा हुन्छ नि त। अब प्रायः त्यस्तो घटनाहरू घटिरहेको हुन्छ, प्रायः अब अरूको पनि सुनिरहेको हुन्छ नि, त्यसले गर्दाखेरि पनि इन्सिक्युरिटी आएको होला भनेर मलाई पछि रियलाइज भयो होइन। अनि मैले कति भनौँ न, मैले अब 2010देखि आइफोन बोकेको होला होइन, 2011 12मा होइन त, 11 12देखि होला मैले आइफोन बोकेको होइन। म कहिले पनि एन्ड्रोइड सेट, अब त्यो यस्तो हुन्छ क्या, हल्ले आइफोन बोक्दा बोक्दा त्यो एन्ड्रोइड फोनको केही पनि फङ्सन आउँदैन नि त होइन, अनि नआउने मलाई होइन। अनि त्यही पनि मैले बहिनीको यस्तो पुरानो एन्ड्रोइड तेरो फोन भए पनि मलाई दे, म यो युज गर्छु भनेर मैले उसले मलाई त्यो फोन दियो होइन। किनकि बाहिर जाँदाखेरि कमसेकम मैले अलिकति भए पनि भिडियो कल गरेर उसलाई म त्यस्तो काहीँ पनि छुइनँ, म काममै छु, ताकि उहाँलाई चाहिँ काम गर्न सजिलो होस्। किनकि उहाँले चाहिँ मलाई राति या हिजो राति निन्द्रा लागेन, ओभर थिङ्किङ भयो, स्ट्रेस भयो भनिरहेको थियो कि। अनि हामी रिलेसनसिपमा छौँ अनि उसलाई स्ट्रेस भइरहेछ भन्दा त्यो त मलाई पनि खुसी लाग्दैन नि त। मसँग रिलेसनसिपमा हुनुहुन्छ भने हामी दुवैजना खुसी हुनु जरुरी छ। उहाँलाई मसँग बोल्दा खुसी होस्, मलाई उहाँसँग बोल्दा खुसी होस्। म फेरि कुनै पनि चिज जबरजस्ती गर्ने मान्छे होइन कि। अनि मसँग बस्नु छ खुसीले बस्नु होइन। मसँग बस्दाखेरि जबरजस्ती या कुनै चिजले झगडा भनेको चाहिँ सबैको हुन्छ आफ्नो आफ्नो सम्बन्धमा, कहिलेकाहीँ कुनै कुनै बुढाबुढीको बाटोमा हान्न हान परेको हुन्छ, तर बेलुका उनीहरू मिलेर हिँडिरहेको हुन्छ नि त। जति माया जति झगडा त्यति माया तगडा भन्छ नि त होइन। अनि मायामा झगडा पनि हुन्छ, इन्सिक्युरिटी पनि हुन्छ, शङ्का पनि हुन्छ। जहाँ शङ्खै छैन, जहाँ आफ्नो पार्टनरको लागि कुनै कन्सर्नै छैन भन्दा त्यहाँ माया पनि हुँदैन नि त। अनि उहाँले गरेको शङ्का पनि मैले त्यसलाई पोजिटिभिटीमा लिएँ कि यो शङ्का पनि माया हो। इफ उहाँले मलाई माया नगर्ने भएको भए, मलाई केयर नगर्ने भएको, मलाई शङ्का पनि किन गर्नु भन्ने भयो होइन।
अँ
अनि मैले मेरो बहिनी होइन, म उहाँलाई गुमाउने पिर भएको हो नि त खासमा भन्ने हो नि त। अनि मलाई त त्यो इन्सिक्युरिटी
गुमाउने पिर भएर अथवा केही ढाँटिरहेको छ कि भन्ने त्यो डर हुँदो रहेछ कि मनमा।
त्यो डर भयो नि त। त्यो पनि एउटा मायै हो नि त, शङ्का गर्नु पनि एउटा माया हो होइन। हुन चाहिँ अब कसरी ए मलाई शङ्का गर्यो भनेर त्यो बिग इस्यु हुन्छ होइन, तर सोच्ने हो भने त पोजिटिभ वेमा सोच्ने हो भने त जुन मान्छेले माया गर्छ त्यो मान्छेले शङ्का पनि त गर्छ नि त, किनकि ला कतै जान्छ कि भन्ने त्यो एउटा डर हो कि आफ्नो मान्छेलाई गुमाउने होइन। अनि मलाई त्यो फिल भइसकेपछि चाहिँ मैले मेरो बहिनीलाई मोबाइल मागेँ। अनि त्यो मोबाइलमा मैले म जहाँ गए पनि मैले अपडेट दिन थालेँ कि उहाँलाई, म यहाँ जाँदैछु, म यहाँ यो गर्दैछु होइन, अनि म यहाँ काममा छु भनेर मैले त्यहाँ बाटोमा हिँड्दाखेरि पनि कुनै ठाउँमा इभन कहिलेकाहीँ अब ट्राफिक जाममा छु भने पनि मोबाइल निकालेर फोटो खिचेर सेन्ड गर्न थालेँ कि। अनि म काममै छु है, टेन्सन नलिन्छु, इन्सिक्युरिटी फिल नगर्छु। मैले चाहिँ सक्दो कसरी हुन्छ कम्फर्टेबल गराइरहेको थिएँ कि। अनि त्यसपछि कुरा हाम्रो रेगुलर बेसमा हुँदै जान हुँदै जान थाल्यो।
रेगुलर बेसमा हुँदै जान थाल्यो, हुँदै जान थाल्यो। म त काम गर्नुपर्ने मान्छे कम्पनीमा काम गर्थेँ। अब फुर्सद भयो बेलामा फोन गऱ्यो, बेलुका गयो, बेलुका एकछिन गफ गऱ्यो, सुत्यो। त्यही एज युजल गर्लफ्रेन्ड बोयफ्रेन्डको जस्तो हुन्छ।
एभ्री डे त्यही भइरहेको थियो हाम्रो, एभ्री डे त्यही भइरहेको थियो हाम्रो।
अहिले अब अहिले यहाँ जति पनि हेर्नु भइरहेछ होइन, जति पनि हाम्रो भ्युवर्सहरूले हेर्नु भइरहेछ नि, उहाँहरूको पनि सायद होइन गर्लफ्रेन्ड बोयफ्रेन्ड रिलेसनसिपमा हुनुहुन्छ होला, कोही लङ डिस्टेन्समा हुनुहुन्छ होला, अथवा यहीँ भए पनि एज युजल अब बिहा नहुँदा त्यही त हुन्छ नि, यसो फुर्सद भए गफ गऱ्यो, त्यही एज युजल त्यही भइरहेको थियो।
होला, लङ डिस्टेन्स रिलेसनसिप होला, हो,
अनि बिचबिचमा कहिलेकाहीँ अब त्यो खटपट यताउता अब बोलचाल एक दुई दिन यसो टाकटुक छ, त्यो त भइरहन्छ, त्यो अब कन्टिन्यू।
हुन्थ्यो होइन। अनि बिच अनि त्यति गर्दाखेरि पनि होइन जस्तो उहाँलाई चाहिँ एकदम इन्सिक्युरिटी बढ्दै गइसकेपछि चाहिँ हाम्रो बिचमा ब्रेकअप पनि भएको थियो, याद छ? एक दिनको ब्रेकअप। हामी चाहिँ फेरि कस्तो कपाल भयो भने बरु टम एन्ड जेरी जस्तो झगडा गरिराख्ने, बरु कुरा गरिराख्ने, तर कुरा गर्नु नछोड्ने। अनि त्यो दिन चाहिँ मेरो पनि दिमाग यस्तो सट्किरहेको थियो होइन, कति ल्याङ ल्याङ गरेको कि यो केटाले जस्तो फिल भयो मलाई पनि होइन। अनि मैले आफै नै होस् ल, अब कस्तो हुन्छ भने हामी कुनै एउटा एजमा अलिक म्याच्योर एजमा पुगिसकेपछि चाहिँ त्यो कसैलाई ब्लक गर्ने, ह्या मलाई फोन नगर अबदेखि भन्ने भन्दाखेरि पनि नि समझदारीमा, अन्डरस्ट्यान्डिङमा होइन, तपाईँलाई इफ मसँग त्यस्तो डाउट छ, त्यस्तो शङ्का लाग्छ भने, तपाईँलाई त्यस्तो इन्सेक्युरिटी फिल हुन्छ, ट्रस्ट इस्यु हुन्छ भने अबदेखि हामी नबसौँ, नबोलौँ होइन।
समझदारी।
तपाईँलाई सल्लाह दिनेहरूले पनि त्यही अनुसारले सल्लाह दिइरहेको रहेछ भने होइन, ठिक छ, उहाँहरूको कुरा मान्नुहोस्, तपाईँको आफ्नो मान्छेहरू हो होइन, तपाईँ आफ्नो ठाउँमा खुस, म आफ्नो ठाउँमा खुस, यत्रो दिन चिनियो भेटियो, अबदेखि ठिकै छ, यति नै रहेछ भनेर हाम्रो त्यहाँपछि कटअप भयो होइन त्यो दिन। अनि त्यस पछाडि मेरो जुन त्यो मिल्ने साथी जसले चाहिँ उहाँलाई कोरियन कोरियन भन्थ्यो होइन, उसले चाहिँ उहाँको नाम अब हामी जब क्लोज भयौँ, हाम्रो चाहिँ भनौँ न अब हाम्रो रिलेसनसिप स्टार्ट हुन थालिसकेपछि उसले चाहिँ उहाँको नाम बिकु राख्थ्यो। खासमा मैले अहिले बिकुलाई बिकु बिकु भन्ने नाम चाहिँ उसले नै फर्स्टमा बिकुको के छ हालखबर, बिकु पुगेर कोरिया भन्नु थालिसकेपछि अनि मैले पनि बिकु बिकु भन्न थालेँ हो होइन। अनि त्यस पछाडि त्यही साथीको चाहिँ फेरि विदेशबाट भाइहरू आउनु भएको थियो होइन, भाइ अनि भाइको गर्लफ्रेन्ड चाहिँ यी थियो। अनि भाइको गर्लफ्रेन्डहरूले दिदी भेटाउनु छ गर्लफ्रेन्डलाई आउनु है भन्यो। अनि हामीलाई चाहिँ रिफमा बोलायो कि त्यो दिन। अनि ठ्याक्क दिउँसो ब्रेकअप भएको छ होइन, अनि उसले आज बेलुका भाइहरू आउँदैछ, हामी जानुपर्छ है रिफ, भाइहरू आउँछ, अनि दुइटा भाइ अनि अर्को त्यो विदेशबाट आउने भाइको चाहिँ गर्लफ्रेन्ड पनि आउँदैछ भन्यो भने हुन्छ भने मैले होइन। अनि तर मुड अफ भइरहेछ यार, जानु नला, होइन यस्तो बेलामा झन् जानुपर्छ भन्ने कि मेरो साथीहरू चाहिँ सपोर्टिभ। अनि हामी गयौँ होइन, अनि त्यसपछि रिफमा गयौँ बस्यौँ, झन् ठमेल, अब त्यो झन् ठमेलमा हाम्रो कति याद छ, हामी फर्स्ट टाइम भेटेको पनि ठमेल, ब्रेकअप भइसक्यो हाम्रो, हाम्रो ब्रेकअप भइसक्यो होइन, बोलचाल छैन किनकि अब धेरै ल्याङ ल्याङ भयो जस्तो फिल भयो कि मलाई। अनि मैले आफै नै ब्रेकअप गरौँ भने होइन। अनि ठमेल गएँ होइन, ठमेल गइसकेपछि फर्स्ट टाइम भेटेको ठमेल, सेकेन्ड टाइम भेटेको ठमेल, थर्ड टाइम पनि ठमेलमै भेटेको होइन। अनि कस्तो स्विट मेमोरी थियो नि त, बिकुले मलाई हात समातेर बाटो काटेको, अनि हेलमेटको क्लिप लगाइदिएको, अनि जाने बेलामा फरहेडमा किस गरेको, अनि त्यो सबै चिजहरूले चाहिँ कस्तो मलाई त्यो ठमेलमा टेकिसक्दाखेरि मलाई कस्तो म इमोसनल भइसकेको थिएँ कि। अनि त्यसपछि हामी रिफ गयौँ, अनि रिफमा गइसकेपछि भान्जाहरू पनि आएको रहेछ। अनि भान्जाहरू आइसकेपछि हल्का फुल्का ड्रिङ्क पनि गरियो होइन। ड्रिङ्क गरेपछि अब एक त इमोसनल, अनि त्यहाँमा झन् ड्रिङ्क गरेको हल्का ड्रङ्क पनि भएछु कि म। झन् ड्रिङ्क गरेपछि त ओहो याद आएको है, अब त्यो जुर्नु थियो कि हुन चाहिँ म त्यस्तो विक केटी होइन होइन, यदि त्यस्तो केही हुनेवाला छैन भने भाँडमा त साला भनेर हिँड्ने मान्छे हो होइन। अनि तर त्यो टाइममा खै म किन त्यस्तो विक भएँ, मलाई अहिले पनि सम्झाउँदाखेरि म अचम्म लाग्छ होइन। इफ त्यो दिन हामी अब त्यो दिन छुटेको भए छुटेको छुट्टै हुन्थ्यो कि। अनि म ड्रङ्क पनि भएँ होइन। त्यस पछाडि मैले त्यो मेरो साथीलाई खालि बिकुको मात्रै कुरा, बिकुले यो बाटो हिँड्दाखेरि मेरो हात समातेको थियो, बिकुले मलाई यस्तो गराएको थियो, बिकुले मलाई यस्तो भनेको थियो होइन। भन्दा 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 होइन घरसम्म पुर्याएँ मैले ट्याक्सीमा, अनि पुगेँ होइन। म ड्रङ्क थिएँ। अनि अब त्यो झ्यापो हल्का इमोसन, म इफ त्यो दिन ड्रङ्क थिइनँ भने त मैले ज्यान गए पनि म्यासेज गर्दिनँ थिएँ होइन। भरे मैले बेलुका आइप्याड निकालेर हेर्नुहोस् मलाई बाटो काट्दा पनि तपाईँकै याद आयो, मलाई ठमेल जाँदा पनि तपाईँकै याद आउँछ, ब्रेकअप गरौँ त भने है, तर खै मलाई कस्तो फिल भइरहेछ भनेर म्यासेज पठाएर म सुतेछु। बिहान उठेँ होइन, बिहान उठेँ त ला हाम्रो त ब्रेकअप भयो, अहिले त बिहानै गुड मर्निङ भनेर म्यासेज आउँथ्यो भनेर अब त्यो आएको पनि छैन भनेर मोबाइल पनि हेरिनँ मैले त्यो दिन होइन। अनि भरे त अनि एकछिनमा हेरेँ होइन, आफैले म्यासेज पठाएछु। अनि देख्यौ तिमीले मलाई कति माया गर्दो रहेछौ चाहिँ भन्छ थियो म्यासेजमा, अहिले पनि छ त्यो म्यासेज होइन। अनि कति माया गर्दो रहेछ देख्यौ, तिमीलाई फिल पनि नभएको, अनि गर्न त गर्छु भनिरहेको छु त, अनि हजुर बिलिभ नै गर्नुहुन्न, कतै गयो भने पनि शङ्का गरिरहेको छ, म त्यस्तो टाइपको होइन कि, ट्रस्ट गर्नु न भनेर म चाहिँ त्यो कन्भिन्स गरिरहेको थिएँ होइन। अनि त्यो दिन फेरि कुरा हुन थाल्यो अरे, अनि हाम्रो प्याचअप भयो फेरि होइन। अनि प्याचअप भइसकेपछि अनि त्यस पछाडि हाम्रो कन्टिन्यू कुरा हुँदै गयो हुँदै गयो हुँदै गयो। इन्फ्लुएन्स गर्नेहरूले गरि नै रहेका थिए, अनेस्टली भन्नुपर्दा इन्फ्लुएन्स गर्नेले भान्नेले कहिले के भनिदिन्थ्यो, कहिले कसले के भनिदिन्थ्यो, त्यही पनि अब मैले चाहिँ सम्झाउँदै बुझाउँदै फकाउँदै आइरहेको थिएँ होइन। अनि त्यस पछाडि कुरा हुँदै गइरहेको थियो। अनि त्यस पछाडि हामी त अब बिकु आइसकेको थियो, हामी 3-4 चोटि मात्रै भेटेको थियो नि त। अनि त्यस पछाडि उहाँ गइसकेपछि त हाम्रो कति कन्भर्सेसन हुन थाल्यो नि त होइन। अनि त्यसपछि मैले कहिले आउने कहिले आउने भन्नु थालेँ होइन त।
होइन, म गएको 3 महिनामा आएको होइन त।
3 महिना अँ त, अनि गएको 3 महिना बिकु
मैले मेरो स्टुडेन्टहरूलाई पनि भनेको थिएँ यस्तो यस्तो म यस्तो मैले यो कुरा मेरो अब टिचर के अरे स्टुडेन्टहरूलाई पनि भनेको थिएँ कि साथीभाइहरूलाई पनि भनेको थिएँ, अब यस्तो हुन्छ मेरो जाँदा म आफै कोरियामा आएको 3 महिना गएँ, कोरिया यहाँ भ्याकेसन आएँ नेपाल, र त्यसको गएको 3 महिनामा फर्केर आउने म आफै हुँ भनेर मैले भनेको पनि थिएँ कि। त्यस्तो हुन्छ नि रिलेसन।
सोच्नु न अब तपाईँहरू पनि कतिजना अब्रोडमा हुनुहुन्छ होला होइन, टिकट भन के भन होइन।
टिकट भनेर आएको अनि फेरि गएको 3 महिनामा फर्केर आएको फेरि।
अनि गइस्यो होइन, अनि गइसकेपछि अनि
तर मैले तिमीलाई जाने बेलामा प्रमिस गरेको थिएँ नि त, म आउँछु, तिम्रो बर्थडे
म आउँछु भनेर छिटो न न त्यो त अर्को हो ड्याडु।
सरप्राइज दिन आउँछु भनेको थिएँ कि अरे,
म आउँछु तर म कहिले आउँछु, म सरप्राइज दिएर आउँछु भनिसकेको थियो होइन।
कहिले आउँछु सरप्राइज दिन आउँछु भनेको थियो।
अनि म चाहिँ जहिले पनि कहिले आउने कहिले आउने भनेर सोधिरहेको थिएँ कि।
सोधै सोधै गर्थेँ नि।
अनि त्यस पछाडि यसले मलाई कहिले आउने भनेर वाक्क लगाइसक्यो भन्छन्थ्यो होइन।
वाक्क
भरे अनि एक दिन मङ्गलबारको दिन खै यहाँ कोरियनले छुट्टी नै दिएको छैन भन्थ्यो कि बिकुले, मलाई अगाडिदेखि भनिराखेको थियो होइन। अनि म चाहिँ मङ्गलबार मैले जहिले आज मैले 2072देखि मैले मङ्गलबार बारेको भनौँ न अलमोस्ट 9 इयर्स जस्तो भयो होला होइन। मैले मङ्गलबार व्रत बसेको। अनि त्यतिखेर पनि म बस्थेँ। अनि त्यसपछि अनि मङ्गलबार चाहिँ म जहिले त्यहाँतिर म 6वटा 7वटा मन्दिर जान्थेँ कि बिहानै उठेर नुहाइधुवाइ गरेर, अनि 6वटा 7वटा मन्दिर गएर अनि मात्र घरमा आएर पानी खान्थेँ होइन। अनि छुट्टिँदैन छुट्टिँदैन भन्छ साले कोरियन भन्ने होइन, आज त म भगवान्लाई गएर भन्छु भनेर होइन। मलाई स्टिल याद छ नि, म गएर इच एन्ड एभ्री मन्दिरमा गएर बत्ती बालेर धुप बालेर भगवान् प्लिज बिकुले छुट्टी पायो छुट्टी पाओस् भनेर म आएँ घरमा आएँ होइन। छुट्टी पाएँ आज भनेर सोधेँ, त्यो दिन त छुट्टी पाउँछ कि भन्ने आश थियो कि छुट्टी पाएँ आज भनेर मैले सोधेँ, मङ्गलबारको दिन थियो याद छ। अनि मैले अह पाएन भन्छु बिकुले, किनकि मलाई त सरप्राइज दिएर आउने होइसिन्थ्यो होइन। अनि मैले हेर मैले आज त्यत्रो मन्दिरमा गएर धुप बालेर कति प्रे गरेको भनेको कि बिकुको फेस त्यो कलरै चेन्ज भएको थियो कि, किनकि मलाई त थाहा रहेछ, किनकि त्यही दिन बिकुले छुट्टी पाइसकेको रहेछ कि ल जा भइहाल्यो भनेर होइन। अनि मैले म बिहानदेखि यति मन्दिर धाएँ ओरे, मैले कति भगवान्लाई प्रे गरेँ त्यही पनि भएन भने कि मैले। अनि बिकुले अनि फेस चेन्ज भयो, छुट्टी पाएँ हो भनेर मैले सोधेँ, केही पनि बोल्छेन होइन। के को पाउनु पाएको भए आइहाल्थ्यो नि, तिमीले मन्दिर जाँदा पनि पाएन भनेर चाहिँ नराम्रो लागेको भन्छु होइन। अनि ए भने होइन। अनि तर मेरो त्यो जुन बिकु भन्ने मेरो साथी थियो उहाँसँग चाहिँ उहाँको कन्ट्याक्ट भइरहेको रहेछ होइन। अनि म आउँदैछु
कन्ट्याक्ट भइरहेको थिएँ म सबै। अब म यसरी सरप्राइज दिन आइरहेको छु, सरप्राइज दिनुपर्छ होइन, नभन्नु उहाँलाई, अब कहाँ भेट्ने हो कसो भेट्ने हो, तपाईँले ल्याउने हो के गर्ने हो मिलाउनु पऱ्यो भनेर उहाँ त्यो साथीसँग उसँग म्युचुअल थियो, उसलाई थाहा मलाई नि होइन ट्याक्क मिलाएर अनि गएको 3 महिनामा त्यहाँ म्यानेजरसँग कुरा गरेर कम्पनीमा राम्रो इम्प्रेसन थियो, कम्पनीले राम्रै राम्रै कोरियनले माया गर्थ्यो, अब कम्पनी राम्रो थियो कोरियामा, त्यसले गर्दा ठ्याक्क बिदा पनि दियो।
मिलाउनु पर्यो बिचमा मेट ऊ चाहिँ बिचमा म्युचुअल थियो, उसलाई थाहा थिएन, उसले मलाई पनि टक्क मिलाउने यता बिकुलाई पनि मिलाउने। छुट्टीमा मान्थ्यो, कोरियनले माया गर्थ्यो।
अनि त्यसपछि सरप्राइज दिनको निम्ति 3 महिना फेरि ब्याक ल यस्तो ल हेर्नु यहाँ माया भन्ने चिज कस्तो हुन्छ, मैले त भनेको पनि छु कि क्लासमा यस्तो हुन्छ यस्तो
3 महिनामा फेरि बिकु आइस्यो। यस्तो खतरा लभ परेको थियो नि गाइज हाम्रो। ओहो कसम हामीले त्यो ऊ भने होइन कि प्राय नि त्यो टाइममा हाम्रो मायाको उदाहरण दिन्थ्यो यिनीहरू, जस्तो हाम्रो एलिसा बहिनीहरू भयो होइन, दिदी तपाईँहरूको यस्तो छ है, तपाईँहरूको जस्तो हुनु नि भन्थ्यो कि, किनकि म पनि यता ऊ भनेर त्यसरी नै बसेको थिएँ, अनि उहाँ पनि त्यहाँ त्यसै गरी म भनेर बसिसकेको थियो नि त। अनि सबैले हाम्रो लभ स्टोरीको बारेमा सुन्दाखेरि कस्तो ओहो कस्तो राम्रो नि, कस्तो रमाइलो, सुन्दाखेरि पनि कस्तो राम्रो सुनिने भन्ने टाइपको कुरा गर्थ्यो कि। अनि प्रायःले नि तपाईँहरूको जस्तो हुनुपर्ने भनेर त्यस्तो कुरा गर्थ्यो कि। अनि उहाँ फेरि मलाई सरप्राइज दिनलाई आउनुभयो, अनि मेरो साथीले सेटिङ मिलाएर राखेको रहेछ होइन। अनि कहाँ भेट्ने भन्दाखेरि चाहिँ दुईजनाले चाहिँ गार्डन अफ ड्रिममै मिलाएको रहेछ।
सरप्राइज ठ्याक्कै गार्डन ड्रिमै मिलाएको
अनि बेलुका बेलुका नै थियो है, बेलुका बेलुका नै थियो। अनि त्यस पछाडि अनि मैले म्यासेज गर्छु, म्यासेजको रिप्लाई
बेलुका बेलुका थियो। म ल्यान्ड होइन त्यतिखेर यस्तो थियो
त्यो दिन फेरि ज्वाइँ अस्ट्रेलिया जाने, त्यही दिन फेरि ज्वाइँ अस्ट्रेलिया जानुपर्ने।
म अहिले नै अब ज्वाइँ मेरो आफ्नो ज्वाइँको पनि भिजा लागेको अस्ट्रेलियाको, ठ्याक्क उहाँलाई पनि भेट्नुपर्ने, उहाँको पनि फेरि त्यही दिन जानु, म आउने अनि त्यही फ्लाइट बेलुकै जानुपर्ने, उहाँलाई पनि सरप्राइज भयो नि त बाई the way.
त्यही दिन हो।
उहाँ मेरो बहिनी पनि दङ्ग परेको थियो, एकैचोटि 3 महिनापछि दाइ त आइसक्यो। अब बहिनीले सोचिहाल्यो ज्वाइँलाई बिदाई गर्न आएको, तर दाइ कुन के बेला ठ्याक्क पहिला गएँ, ज्वाइँहरूलाई भेटेँ, ज्वाइँलाई बिदाई सिदाई सबै गरेँ, अनि गफसफ गरेँ, बहिनी पनि सक भयो एकछिन।
मलाई देखेर अचम्म पऱ्यो। अनि त्यसपछि म फेरि त्यहाँ एक घन्टा जति बसेँ होला लगभग।
घरमा बस्यो तर ज्वाइँलाई सी अफ गर्न एयरपोर्ट चाहिँ गइसेन क्यारे, किनकि मलाई हामी घर जान ढिलो हुन्छ भन्ने प्रेसर पनि थियो होला, किनकि होला त्यही दिन भेट्नुपर्ने थियो।
एयरपोर्ट गइनँ, एयरपोर्ट सिअप गर्नु भने ढिलो हुन्छ, ढिलो प्रेसर पनि थियो।
अनि हजुरले उता सबै उ गरेर अनि ल ज्वाइँ साहब जानु भनेर हजुरले त्यहीँबाट सी अफ गरेर
त्यही भेटेर गरेर एकछिन बसेर अनि म तुरुन्त आइहालेँ। राजनलाई बोलाएको थिएँ, राजन बोलाएको थिएँ, राजन आएको थियो बिचरा, मैले लिनु।
अँ गार्डन अँ
अनि तुरुन्त छिट्टै हिँड छिट्टै हिँड भनेर त्यसलाई ल्याएर, त्यसले ल्याएर टक्क ल्याएर ग्रिन ड्रिम्सको गाडीमा छोडिदियो।
अँ
म ट्याक्क भित्र गएर बसिरहेको थिएँ।
अँ अनि मेरो साथी म आथिनँ।
तिमी आएको थिएनौ, तिमी आएको थिएनौ, तिमीलाई आएको थिएनौ, आएको थिएनौ। अनि अब कसो कसो गरेर ल्याएँ, साथीसँग ल्याएँ।
अनि म मेरो साथीसँग आउँदै थिएँ, उसले मलाई
तर तिमीले अलिअलि हिन्स त पाइसकेको थियो, किन भन्दा
नो यस्तो भइरहेको थियो, मलाई त दिन त कस्तो भयो भने मेरो
बिहानदेखि मेसेज आएको थिएन,
मुड अफ पनि भइरहेको थियो, किनकि बिहानै उठ्ने बित्तिकै म्यासेज गर्ने, म्यासेज पनि छैन।
मेसेजै छैन, मान्छे अनलाइन पनि छैन।
अनि म फेरि लाटी टाइपको थिइनँ है, म बाठी पनि थिएँ होइन, म्यासेज पनि आएको छैन, मलाई सरप्राइज दिन आउँछु भनेको छ केटाले, बा सरप्राइज पो दिन आउन आँट्या हो कि,
प्यारी समझ गई।
अनि बा कतै गएको हो कि, मलाई मिक्स फिलिङ्स थियो कि सरप्राइज पनि हुनसक्छ, कतै गएको हो किन नभनिकन होइन, त्यो सबै थियो। अनि त्यसपछि अनि बिहानदेखि म्यासेज आएको छैन, मान्छे कहाँ गायब भएको हो होइन। अनि त्यसपछि मेबी आएको हो किन भन्ने पनि भइरहेको थियो। अनि मेरो साथीसँग म गार्डन अफ ड्रिममा गएँ होइन, भरे त बिकु त्यहाँ कुनापट्टि यस्तो जङ्गलको तल बसिरहेछ होइन।
बिगेर बस्थ्यो होइन,
अनि त्यस पछाडि यसरी ढ्याप्पा टाइपले निस्केको थियो होइन हजुर। अनि अँ अँ
ढ्याप्पा टाइम। अब त्यो त्यतिखेर त्यति राम्रो भएन, सोचे जस्तो चाहिँ गर्न सकिएन, तर एकैछिन ढ्याप्पा गरेर जस्तो भयो।
अँ अँ अनि निस्किसक्यो होइन। अनि म त्यस्तो हेरेँ होइन, अनि आउनु आँटेको होला भन्ने पनि भइरहेको थियो। अनि ठ्याक्क देखेँ पनि, अनि अब त्यो टुवा पऱ्यो कि नर्भस पनि भयो। अब हिजोसम्म फोनमा बोलिरहेको मान्छे आज अगाडि हुँदाखेरि एक्कासी होइन अकमक्क परिन्छ नि त।
एक्कासी अगाडि
अनि हल्का नर्भस पनि भइरहेको थियो। अनि त्यहाँ हामी बस्यौँ, गफसफ गऱ्यौँ एकछिन। अनि गफ गरेर अनि अब घर जानुपर्छ भनेर बिकु घर गइस्यो। अनि म यता आएँ। अनि त्यस पछाडि हामी सुकुटी बिच गयौँ क्यारे नि भोलिपल्ट। अनि सुकुटी बिच गयौँ।
भोलि
अनि त्यो भ्याकेसन बिकु जुन आइसकेको थियो, त्यो भ्याकेसन चाहिँ मेरो लागि one of the best moment, one of the bestest भन्दा हुन्छ कि यस्तो बेस्ट टाइम स्पेन्ड गरेको थिएँ हामीले। हामी प्रायः भेटिरहेको हुन्थ्यौँ डेली, अनि प्रायः एकछिन एक घन्टाको लागि भए पनि आइसिन्थ्यो भेट्नलाई होइन। त्यो खुसी लाग्थ्यो कि मलाई। अनि किनकि मैले त्यो लास्ट टाइम बिकु त्यत्रो 1.5 महिना आउँदाखेरि मैले इग्नोर गरेर त्यो टाइम वेस्ट गरेको थिएँ नि त होइन। अनि सेकेन्ड टाइम आउँदाखेरि चाहिँ कुनै पनि टाइम वेस्ट नहोस् भन्ने मेरो मेन्टालिटी थियो कि। अनि मेरो पनि बिकु पनि होइन।
त्यो भ्याकेसन त तिम्रो र मेरो लागि मात्रै थियो नि त, बाई the way.
अँ
हामी दुईजना मात्रै घुमे घुमै थियौँ त, भेटेको भेट्दै घुमेको घुमै।
अँ अनि हामी कहिले कहाँ के खान जाने, कहिले कहाँ के खान जाने होइन।
कहिले के अनि तिमी फेरि लभर, तिमीलाई सबै कुरा थाहा भएको, कहाँ के के पाइन्छ भनेर।
अँ मैले लाने फेरि
म पछि पछि खानु दौडिने होइन, मलाई थाहा थिएन, त्यही त
होला थाहा थिएन नि त बिचरा कोरियामा बसेको। अनि मलाई के के कता कता के के मिठो पाउँछ थाहा हुन्थ्यो होइन। अनि म लिएर जान्थेँ नि, हामी जान्थ्यौँ होइन।
थाहा हुने, अनि हामी जाने।
अनि गयौँ ओऱ्यौँ। अनि हजुरको बेस्ट पार्ट चाहिँ एकदम राम्रो लाग्ने कुरा के हुन्छ नि, जस्तो अब कुनै ठाउँमा गयौँ भने पनि कस्तो थियो भने अब केही खान मन लागेको छ भने मैले आज भनेको छु भने भोलि लग्सिन्थेँ कि बिकु मलाई जस्तो पिज्जा खान मन लाग्यो भन्यो भने तिमीलाई त्यो खान मन लाग्यो भने होइन जाउँ न त आज भन्छन्थ्यो कि। अनि हामी गइहाल्थ्यौँ खानालाई होइन। अनि भ्याकेसनमा आए पनि हाम्रो फेरि म्युचुअल हुन्थ्यो है, बिकुले एक ठाउँमा पे गर्छ भने मैले अर्को ठाउँमा पे गर्थेँ होइन त।
यस यस यस
बिकुको इफ कोरियाबाट यहाँ आउँदाखेरि 1 लाख सकिया हुन्थ्यो भने मेरो पनि 1-1.5 लाख रुपियाँ मैले सकाएकै हुन्थ्यो, किनकि बिकु आउँदै आइसकेको छ भने चाहिँ मैले पनि त्यही अनुसारले आफूले आफूलाई चाहिँ ब्यालेन्स गरेर राखेको हुन्थ्यो कि होइन। उहाँ पनि आइसकेको छ भने मैले पनि गर्नुहुन्छ, किनकि रिलेसनसिपमा कस्तो हुन्छ नि गाइस, कति ठाउँमा चाहिँ केटीले पनि काम गर्ने हुन्छ तर केटा विदेशबाट आएको छ भने केटासँग मात्रै एक्सपेक्टेसन राखेको हुन्छ कि, त्यो चाहिँ मलाई राम्रो लाग्दैन थियो मेरो थ्रुबाट चाहिँ होइन। हुन त आफ्नो आफ्नो इच्छाको कुरा हो होइन, तर प्रायः ठाउँमा चाहिँ अब केटा हो केटाले बिल पे गर्नुपर्छ भन्ने हुन्थ्यो होइन। मलाई चाहिँ एकदम अक्वर्ड लाग्थ्यो होइन, इफ मसँग छ भने चाहिँ म चुप्प लाएर बस्दिनँ थिएँ। एक ठाउँमा बिकुले पे गर्छ भने अर्को ठाउँमा म पे गर्थेँ होइन। जति उहाँको सकिन्थ्यो त्यति मैले पनि भ्याकेसनमा आउँदाखेरि मेरो पनि सकाएको हुन्थ्यो कि। अनि हामी
हो, होइन हो, यो कुरा रियालिटी हो होइन। मैले अब त्यो सेयर पनि गरेको थिएँ साथीभाइहरूलाई, यस्तो यस्तो भयो भन्दाखेरि। अब म त कोरियामा कमाउँथेँ नि त, राम्रै कमाउँथेँ त्यो बेलामा, अब राम्रै कमाइ थियो होइन, पैसा पनि हुन्थ्यो।
हो अँ
म तिर्न खोज्थेँ, तर म तिर्न खोज्दा पनि उसले दिँदैन थियो।
अँ
अब यो चाहिँ फेरि उसलाई हामी अब श्रीमान श्रीमती भयो, एक्लै अर्कालाई अलिकति बढाइ चढाइ भने भन्ने कुरा होइन, यो रियालिटी हो होइन, किन ढाँट्नु होइन रिलेसनमा।
अँ
मैले तिर्न खोज्थेँ तर उसले होइन म दिन्छु भन्थ्यो। अनि
किनकि उहाँ पनि त बिचरा विदेश हो भन्दैमा त यत्तिकै त आउँदैन नि त।
म विदेशमा आउँदैन उसले त्यही भन्थ्यो, यही कुरा भने त्यति बेला पनि त्यही भने नि त, तिमी विदेश भएर तिमीलाई पनि गाह्रो छ, कमाउनु गाह्रो गरेर कमाउँछ।
अँ अँ अनि मलाई फेरि फाइनेन्सियल कन्डिसन पनि थाहा थियो।
अनि उसले तिर्थ्यो, मैले एक ठाउँमा तिरेँ भने उसले एक ठाउँमा तिर्थ्यो, हाम्रो त्यसरी नै चलिरहेको थियो। Just it was quite a good moment, त्यो राम्रो थियो, एकदम राम्रो थियो त्यो भ्याकेसन चाहिँ।
अँ अनि हामी त्यस पछाडि 15 दिनको लागि आइसकेको थियो।
As a couple, as a girlfriend boyfriend होइन, एकदम राम्रो थियो, एकदम राम्रो भयो।
एकअर्कासँग भरिपूर्ण समय बिताउन पाइयो होइन। एकजना झनै चिन्जान भयो, झनै गाढा भयो। अब के त्यो राम्रो थियो नि, सम्झना भयो कि ट्याक्कै याद आयो के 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 गरेँ के के गरेँ होइन।
अनि त्यसपछि नि कस्तो रमाइलो लाग्ने कि अहिले रिकल हुँदाखेरि है,
अब यस्तो अहिले यहाँ भनिरहँदा खास त्यो अब यो भिडियो
हामीले त त्यो मोमेन्ट जिएको छौँ नि त।
यो भिडियो बनाइरहँदा खासै एज युजल यसै लाइफमा बस्दा त्यो याद आउँदैन कि अहिले बनाइरहँदा चाहिँ यो कुरा भनिरहँदा चाहिँ दिमागमा के कुरा घुमिरहेको छ कि।
रिकल भइरहेछ है, मलाई पनि फिल भइरहेछ, मलाई पनि सेम हो।
त्यही त त्यो त्यो हुन्छ नि त्यहीँ पो पुगिरहेको छु कि जस्तो फिल भइरहेको छ कि ठ्याक्कै त्यस्तो त्यो खोइ अब त्यस्तो रमाइलो त।
हो, कस्तो रमाइलो टाइपको फिल भएन होला है, मलाई क्या रमाइलो टाइपको, कस्तो रमाइलो भएको थियो नि त।
त्यही त भने त्यो दिमागमा त्यो कुराहरू घुमिरहेको छ कि त्यो बेला एकदम बेस्ट मोमेन्ट थियो नि त। अब
मेबी हजुरको पनि बेस्टै थियो होला कि थिएन?
त्यही त भने बेस्ट चाहिँ थियो।
अहिलेसम्म हजुरको जति गर्लफ्रेन्ड बनाए पनि यो बेस्ट थियो कि थिएन?
अब मैले
त्यो भन्छ, त्यो भन्छ।
होइन त्यो बेला यस्तो नि त, अब कोरियामा अब कमाएको होइन, पैसा पनि गोजीमा भएको, अब फेरि आफ्नो भने गर्लफ्रेन्ड पनि इन्डिपेन्डेन्ट राम्रै होइन, सबै कुरा ज्ञान भएको, सबै चिज देखेको घुमेको, कहाँ कहाँ के के पाइन्छ सब कुरा थाहा भएको उसलाई।
फेरि मलाई थाहा नभएको केही हुनुहुन्थ्यो डाडु?
अनि प्लस त्यही त प्लस उसलाई अब सबै कुरा चिन्जानमा सपिङ गर्न गयो भने कसरी बोल्नुपर्छ, बार्गेनिङ गर्नु पनि थाहा भएको होइन, सबै कुरा बार्गेनिङ घटाउने टक टक मजाले मिलाएर। अब एउटा बोयफ्रेन्डले के चाहियो होइन, बोल्न पनि आउने, कहाँ के बोल्नुपर्छ कसो के गर्नुपर्छ त्यो पनि आउने, बजारमा गएर सपिङ गऱ्यो त्यो पनि गर्न जानेकै छ, खाना जाउँ ठाउँ पनि देखेकै छ, कसरी गर्दा हुन्छ अलिकति लाइक अब पैसा पनि ठिक्क खर्चमा धेरै रमाइलो गरौँ भन्दा पनि ठ्याक्क त्यो च्याटचुट मिलाइहाल्ने।
त्यही त।
अब हामी चाहिँ कस्तो हुन्थ्यो नि, गोजीमा पैसा अलिकति यहाँ हुन्थ्यो नि त, चुरीफुरी अलि गऱ्यो भने ट्याक्क दिइहाल्ने होइन, त्यो त्यस्तो त्यस्तो टाइप थियो नि त।
म चाहिँ
तर तिमीले त्यो कुराहरू सबै रोक्थ्यौ नि त, यस्तो गर्नु हुँदैन होइन, पैसा भनेको त्यसै आउँदैन, दुःख गर्नुपर्छ, तिम्रो ध्यान गर्नुपर्छ, मिलाएर गर्नुपर्छ, अलिकति बचत गरेर गर्नुपर्छ भन्थ्यो नि, बारम्बार भनिरहन्थ्यो कि त्यो भनेर त्यो कुराहरू पनि एकदम एकदम त्यो मनमा परेको थियो कि एकदम ठिक छ लाइक हुन्छ नि त,
पर्फेक्ट छ मेरो लागि भन्ने भयो।
she's a kind of guy, she's a kind of girl भनेर के थियो हुन्छ नि। अब त्यो बेला केटाले चाहने म त्यस्तै चाहन्छ नि त जसले पनि। अब हामी चाहिँ कस्तो छ भने नि त्यो भन्छ नि कहिले गर्लफ्रेन्ड मेटेरियल वाइफ मेटेरियल भनेर भन्छ नि, मलाई चाहिँ त्यो बेला चाहिँ यो केटी एकदमै वाइफ मेटेरियल टाइप केटी हो होइन, यसलाई चाहिँ गुमाउनु हुन्न भन्ने किसिमको त्यो मनमा थियो कि, त्यही भएर मैले पनि धेरै माया दर्शाउँथेँ नि त होइन, माया दर्शाउँथेँ, तिम्रो पनि माया त्यही भएर हो, त्यस्तै किसिमले आयो हाम्रो त्यो भ्याकेसन चाहिँ त्यही भएर वन्डरफुल थियो, सबै कुरा निहाली पनि रहेको थियो भन्नु एकअर्कालाई, के गर्छ त कसो गर्छ त।
एकदम रमाइलो भयो हो।
त्यो बेलामा सडन त्यस्तो केही इन्सिडेन्ट्सहरू भएको थियो भने अब त्यसले के गर्थ्यो भने म पनि सोच्न बाध्य हुन्थ्यो होला होइन, तिमी पनि त्यही त तिमी पनि सोच्न बाध्य हुन्थ्यो होला होइन, तिमीले पनि सोच्थ्यौ होला नि त, त्यहाँदेखि भयो नउसो चाहिँ झन् प्लस भयो, हाम्रो चाहिँ प्लस भयो, माइनस भएन, प्लस चाहिँ भयो कि सबै कुरा झन् झन् प्लस भयो, त्यो एकदम राम्रो भयो।
तर त्यस्तो केही पनि न उहाँको साइडबाट त्यस्तो केही मैले पाएँ, प्लस भयो।
अनि हामीले एकदम राम्रोसँग समय बितायौँ होइन, that was wonderful, fantastic. ल
अनि त्यसपछि बिकु कोरिया गइस्यो। अनि कोरिया गएपछि कोरिया गयो, अनि त्यस पछाडि त्यो भ्याकेसन ऊ भयो होइन, बिकु कोरिया जाने दिन आयो होइन। अनि म, मेरो साथी, अनि मेरो बहिनी, अनि मेरो साथीको साथी, चारजना हामी बिकुलाई सिअफ गर्न एयरपोर्ट गयौँ होइन। अनि एयरपोर्ट गइसकेपछि अनि अब ल राम्रोसँग जानु भनेर मैले अब जानु भनेर ऊ गऱ्यौँ मऱ्यौँ होइन। अनि ठ्याक्क जाने बेलामा चाहिँ मलाई खासै त्यस्तो इमोसनल त भइ नै रहेको थियो, तर आँसु चाहिँ आएको थिएन। अनि गइसक्यो बिकु भित्र छिरिसकेपछि हजुरलाई छोडेर म फर्केर गएँ नि दाईहरूसँग। अनि जाँदाखेरि चाहिँ फर्केर जाने बेलामा चाहिँ रुँदै गएको कि म त्यहाँ पार्किङसम्म। छोड्ने बेलामा चाहिँ आँसु आएन होइन। अनि छोडेर गइसकेपछि ला अब गइसक्यो, अब भोलिदेखि म के गर्ने होला टाइपको फिल भएको थियो कि। अनि त्यस पछाडि म फर्केर गएँ होइन। अहिले इमोसनल भइसकेँ म, रोइदिउँ कि क्या,
अहिले इमोसनल भइसक्यो, म रोइदिउँ कि क्या।
साँच्चीकै इमोसनल भइसकेँ। अनि त्यस पछाडि त्यहाँबाट अनि म फर्केर गएँ। अनि त्यसपछि अनि पार्किङमा जाँदाखेरि चाहिँ रुँदै रुँदै गएँ होइन। अनि त्यस पछाडि अनि फेरि त्यहाँबाट फेरि हाम्रो हजुर जाने बित्तिकै अल अफ सडन नगरकोट जाने प्लान भयो। अनि होइन अब बिकु भर्खर गइरहेको छ म जान्न भने फेरि हाम्रो त्यही त साथीभाइ उटपट्याङ भन्दाखेरि यस्तो बेला मात्रै जानुपर्छ त, यस्तो बेला घर गएपछि पनि झन् गाह्रो हुन्छ, बरु हिँड अँ नै होस् बिकुसँग अस्ति नै नगरकोट जाँदा गएको याद आउँछ भने होइन। अनि त्यसपछि बहिनी म अनि मेरो साथी अनि मेरो साथीको साथी, मेरो चाहिँ दाई हुनुहुन्थ्यो। अनि त्यसपछि हामी गयौँ चारजना। अनि चारजना गइसकेपछि बहिनी र म दुईजना त अब सिङ्गल सिङ्गल भयो नि त होइन। अनि उसको र मेरो कुरा मिल्यो, दुईजना झन् कपाललाई देख्दाखेरि झन् याद आउने होइन। अब हिजोसम्म आफू पनि बिकुसँग हिँडिरहेको झन् याद आउने होइन।
अनि त्यहाँ बस्यौँ भने कहिले पुग्छिन्छ जस्तो भएको थियो नि, बिहानै पुगेर म पुगेँ है भनेर म्यासेज गर्छु। अनि त्यस पछाडि हामी पनि ठ्याक्क घर पुगिसकेका थियौँ। त्यस पछाडि फेरि कन्टिन्यू कुरा हुँदै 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 गयो होइन। अनि त्यसपछि कन्टिन्यू कुरा हुँदै गयो। अनि त्यस पछाडि बिकुको एकजना साथी आउनु भएको थियो। अनि मैले त्यहाँनिर के के क्रिमहरू पठाइदिएको छु, गएर लिएर आउनु है भन्छु क्या, अनि हुन्छ भने होइन। अनि त्यस पछाडि म त्यो भाइ
तिमीलाई त्यही त मन पर्थ्यो त, तिमीले त्यही नै भन्थ्यौ क्रिमहरू चाहिँ स्पेसली राम्रो हुन्छ क्रिमहरू भनेर कुरा गरिरहन्थ्यौ नि त।
कोरियन क्रिमहरू राम्रो हुन्छ स्किन,
कुरा राम्रो हुन्छ उयो हुन्छ भनेर राम्रो कुरा गरिरहन्छ। अनि मैले चाहिँ त्यही अनुसारले अनि सामानहरू कोही आउने भयो भने त्यही त
होइन हल्ले बिर्सिस्यो, भाइ आएको थियो त्यही आँखा अपरेसन गरेको भाइ। अनि हल्ले चाहिँ भन्न चाहिँ क्रिम भनिसकेको थियो।
नारायण भाइ
अनि एउटा बक्समा प्याक गरेर एउटा गिफ्ट आएको थियो यत्रो यत्रो होइन, क्रिम पनि थियो क्यारे, एउटा क्रिम पनि थियो
अनि क्रिम पनि पठाएको थियो त, क्रिम पनि थियो। ऊ त्यसको के अरे त्यो नाम पनि आएन फेरि, मिसा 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 मिसाको क्रिम पठाएको थियो, मिसाकै थियो।
मिसाको क्रिमहरू पठाइदिन्थ्यो। त्यतिखेर म मिसै लाउँथेँ। हजुर कोरिया हुँदाखेरि त के भन्नु र क्रिमको
आइटम तकपोकी खानु मन लाग्यो भने थियो, घरि घरि रामेन तकपोकी घरि के तकपोकी धरि बिचरा त्यो मेरो त्यो हाम्रो त्यो
रामेन पठाइदिन्थ्यो, चप्पल कोरियामा जस्तो अब कस्तो क्युट क्युट केसहरू पाउने, स्लिपरहरू पाउने नि त। अनि केही चाहियो भने बिकु यो चाहियो, अहिले पनि छ।
स्लिप त्यो स्लिपर त्यही छ त यार। घरि क्यामेराको खोल चाहियो भन्छ, कस्तो रङ्गी बिरङ्गी खोल इन्टरनेटमा खोजी खोजी मगाएर पठाइदियो।
अनि
घरि चप्पल यत्रो यत्रो के हुन्छ त्यो स्लिपर के यत्रो हुन्छ नि त्यो यत्रो इन्डोरवाला यत्रो यत्रो त्यो स्टिल त्यहीँ छ उता।
त्यो घर कोठाभित्र लाउने इन्डोरवाला कि यहाँतिर राम्रो पाउँदैन थियो नि त। अनि क्रिम र एउटा बक्स पठाइदिइसकेको थियो गिफ्ट ऱ्याप गर्ने त्यो पेपरले प्याक गरेर होइन। अनि त्यसपछि के अरे अनि बाहिरपट्टि लेख्छ पनि थियो होइन, you're wonderful यस्तो यस्तो, अनि के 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 त्यो बक्स अनि त्यो गिफ्ट ऱ्याप अनि त्यो जुन त्यो ट्याग हुन्छ नि, त्यो ट्याग आज स्टिल मसँग छ।
बक्स प्याकिङ गरेर भित्र एउटा सानो मेसेज
7 इयर्स भयो हामी भेटेको होइन। हामी अब म त्यतिखेर त हाम्रो बिहे पनि भएको थिएन। त्यो ट्याग, त्यो गिफ्ट ऱ्याप गरेको पेपर, त्यो बक्स मसँग स्टिल छ। Can you believe it guys? अहिलेसम्म छ कि मसँग, अहिलेसम्म। बिकुले पठाएको चक्लेटहरू नि म डेट एक्सपायर हुन्थ्यो होला तर म खान्न थिएँ कि। बिकुले मलाई खाऊ न भन्छ, नाइ मलाई हजुर मिस हुँदाखेरि राख्छु भनेर भन्थ्यो है। त्यो चप्पलहरूले मलाई किन नलगाएको भन्छन्थ्यो नि होइन।
कति
त्यो चप्पल मलाई लाउनै माया लाग्थ्यो कि, लाउनै माया लाग्थ्यो भने
ए के को लागि मगाएको त्यो त लाउने माया लाउने माया
हजुरले अब पठाइदिन्छु होइन। अनि त्यो कस्तो हुन्छ भने युज गर्नलाई माया लाग्ने अनि हेरेर राख्नु, त्यो मेमोरीको लागि मैले कलेक्ट गरेर राख्थेँ होइन। त्यस्तो इमोसनल छु कि म यस्तो चिजहरूमा। अनि त्यसपछि अनि त्यो गिफ्ट ऱ्याप गरेको त्यो अनि गिफ्ट ऱ्याप गरेर पठाइसकेको रहेछ होइन, के के लेखेर अनि यस्तो खोलेर हेरेँ होइन। मेरो त त्यतिखेर फोन थिएन होइन। अनि बिकुले मलाई उताबाट फोन पठाइदिएको रहेछ होइन। मलाई त कस्तो मन कस्तो भएर आएको कि ओ my God, मलाई यति धेरै सोच्दो रहेछ यो मान्छेले बिचरा। किनकि अहिलेको जमानामा अब कसैले कसैलाई किन एफोर्ट लाउने, कसैले कसैलाई 5 रुपियाँ। हाम्रो चाहिँ कस्तो छ भने नि मेन्टालिटी, हामीले अब देखेको छु नि त, आफूले भोग्नुभन्दा पनि दुनियाँको देखाएको छु कि मैले चाहिँ। अब बच्चैदेखि यहीँ हुर्केँ अनि दुनियाँ साथीहरू भयो, अनि साथीहरूको देख्दा ओर्दा यताउति होइन, कसैले 5 रुपियाँको पनि एफोर्ट यत्तिकै लाउँदैन नि त। अनि उहाँदेखि फोन किनेर मलाई सरप्राइजली पठाइदिएछ रहेछ होइन। अनि खोलेर हेरेँ, इमोसनल भएँ, फोन गरेँ, खुसी पनि लाग्यो नि त। अनि मेरो फोन थिएन त्यतिसम्म बुझेर मलाई फोन पठाइदिएछ भनेर अनि मलाई फोन पठाइदिइसकेको थियो होइन। अनि फोन पठाइसकेपछि अनि खुसी लाग्यो मलाई। अनि त्यस पछाडि मैले पनि फोन किन्छु भनेर चाहिँ पैसा राखिरहेको थिएँ होइन। अनि त्यतिकै त्यतिकै दिनहरू बितिरहेको थियो, गफ गरिरहेको थियौँ, कहिले के भन्छन्थ्यो कहिले के भन्छन्थ्यो, सम्झाउँदै दिन जान्थ्यो कि मेरो चाहिँ ओभर थिङ्किङ धेरै। अनि त्यसपछि बिकुको बर्थडे आइरहेको थियो होइन। अनि एक महिनापछि बिकुको बर्थडे छ भनेर मलाई थाहा थियो। अनि त्यही जुन भाइले मलाई फोन ल्याइदिएको थियो, अनि त्यो भाइ रिटर्न जानेवाला थियो होइन। अनि मैले बिकुलाई बर्थडे गिफ्ट पठाइदिन्छु भनेर मैले यहीँबाट बर्थडे गिफ्टहरू किनेर प्याक गरेर बिकुको लागि त्यो गिफ्ट,
ए त्यो उयो सहित आएको थियो, ऱ्यापिङ सहित आएको थियो नि
त्यो त अर्को बर्थडेमा हो नि, त्यो त भाइलाई पठाएको होइन, अन्त बिर्सिहाल्छिन्छ।
त्यो स्याम्पेन
त्यो स्याम्पेन हाल्ने पठाएको त्यो अर्कै हो नि ड्याडु, त्यो त पछिको कुरा हो, हात्तीको पुच्छरवाला। त्योभन्दा अगाडि लकेट चाहिँ बिर्सिन्यो गणेशको।
ए गर्नुभयो भने
अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब उहाँले मेरो लागि त्यति गरिसकेपछि मैले पनि फोन किनेर राखेको पैसा चाहिँ म पनि होस् यो फोन किनेर राख्ने पैसा चाहिँ उहाँलाई नै इन्भेस्ट गर्छु भन्नेवाला फिल आयो होइन। किनकि गिभ एन्ड टेक हुनुपर्छ रिलेसनसिपमा होइन। अनि मैले गएर अनि बिकुको बर्थडे आउँदैछ भनेर मैले ओमको बिचमा गणेश भएको गोल्डको लकेट बनाइदिएँ बिकुलाई होइन।
ओमले गणेश भगवान्
अनि त्यसपछि बनाइदिएर अनि प्याक स्याक गरेर त्यही भाइलाई मैले दिएर पठाएँ होइन। अनि यो चाहिँ बिकुलाई चाहिँ मैले अगाडि नै यो चाहिँ अरू नै मान्छेको सामान हो, कुन दिन कहाँ लग्ने म हजुरलाई भन्छु, अनि त्यो दिन लानु, त्योभन्दा अगाडि चाहिँ नहेर्नु नखोल्नु पनि अर्काको सामान हो है भनेर मैले पठाएको थिएँ होइन। अनि त्यो सामान सँगसँगै अरू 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 पनि मैले उहाँहरूलाई मुलाको अचार मन पर्थ्यो होइन, अनि मुलाको अचार, अनि टाइचिन चिउरा, सुकुटीको अचार, सुकुटीहरू के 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 पठाइदिइरहेको हुन्थेँ मैले होइन।
ए हो, मलाई सबभन्दा मुलाको अचार।
अनि हुन त कोरियामा पनि लुगाहरू पाउँथ्यो, मैले यहाँबाट पनि लुगाहरू किनेर पठाइदिन्थेँ होइन। अनि यहाँको चाहिँ फेरि मन नपर्ने रहेछ, हामीलाई के थाहा।
लुगा चाहिँ मैले भने पनि थिएँ नि।
अनि त्यसपछि मेरो साथीले मेरो बहिनीले पनि बिकुको बर्थडे आउँदैछ भनेर टी सर्ट, दियाले पनि ज्याकेट व्हाइट एन्ड रेड कलरको मनपर्छ भनेर व्हाइट एन्ड रेड कलरको ज्याकेट होइन। अनि मेरो साथीले जुन टी सर्ट दिएको थियो, अब जस्तो हामी त कति दिन हिँडेको थियौँ नि त होइन। अनि उहाँलाई यस्तो हुन्छ कि रिलेसनसिपमा चाहिँ कस्तो हुन्छ भने उहाँलाई म मिस भइरहेको हुन्छ, मलाई उहाँ मिस भइरहेको हुन्छ नि। हामी लङ डिस्टेन्स रिलेसनसिप भए पनि एकअर्कालाई दिने एफर्ट चाहिँ हामीले कम गरेको थिएन है। अनि त्यसपछि उहाँले त मेरो पर्फ्युमहरू स्मेल गरिसकेको थियो नि त होइन। अनि मैले चाहिँ उहाँलाई जुन मेरो साथीले पठाउन आँटेको टी सर्ट चाहिँ एक दिन लगाएको थिएँ, अनि त्यो लगाएको टी सर्ट मैले उहाँलाई प्याक गरेर पठाएको थिएँ कि। अनि ठ्याक्क बिकुको बर्थडे आयो, अनि मैले बिकुलाई त्यो अस्ति नै मेरो साथीलाई पठाउनु पर्ने गिफ्ट भनेको थिएँ नि, त्यो गिफ्ट त्यो सामान लिएर आइसो त भने कि नि, बर्थडे थियो, बर्थडे सधैँ विस गरेँ। अनि त्यस पछाडि त्यो सामान हजुरको लागि हो, ह्याप्पी बर्थडे भने होइन। अनि गिफ्ट खोलिस्यो, अनि लकेट हेरिस्यो, अनि लगाइस्यो। अनि त्यस पछाडि टी सर्ट खोल्ने बेलामा ठ्याक्क टी सर्ट खोल्स्यो। माया भने चाहिँ त्यस्तो हुन्छ कि आफूले माया गरेको मान्छेको नि इच एन्ड एभ्री चिज नि, मलाई चाहिँ बिकुलाई नोटिस हुन्छ कि हुँदैन भनेर पठाएको थिएँ होइन। ठ्याक्क खोलेर त्यो टी सर्ट लाउने बेलामा यो त तिमी जस्तै गनाउँछ त भनिसकेको थियो कि, याद छ? यो त तिमी जस्तै गनाउँछ त भनिसकेको थियो होइन। अनि त्यस पछाडि अनि मैले एक दिन अगाडि लगाएर सुतेको थिएँ नि, मैले त्यही भएर हल्ला पठाइदिएको, हल्ला पनि म मिस भइरह होला, हल्ला कतिको फिल हुन्छ कि हुँदैन भनेर पठाएँ।
खैरो खाले T shirt, grey colour T shirt हो।
grey कलरको, grey, अनि पठाइदिएको थिएँ। अनि बर्थडेमा लगाइस्यो ओर्स्यो। अनि त्यसपछि अनि बिकुको बर्थडे साउन अँ
त्यो सरप्राइज थियो मलाई अरूलाई दिने भन्ने सामान मेरो बर्थडेमा सरप्राइज दिने भनेको थियो।
अँ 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 अनि अँ अँ अनि अनि साउनमा हजुरको बर्थडे थियो नि, हामी कुरा हजुर जाने जब त्यो 3 महिनामा आइसकेको थियो नि त्यतिखेर चाहिँ जाने बेलामा अब कहिले आउने, किनकि जाने बेलामा मेरो जहिले पनि कहिले आउने नै क्वेसन हुन्थ्यो कि।
ओ एज मैले अहिले सम्झेँ त, ओ त्यो लकेटहरू थियो सबै सुन्थ्यो, मैले त्यतिखेर खोलेर हेरेको नि। हो सामान
अनि बिचमा ठ्याक्क जाने बेलामा चाहिँ अनि बिकु चाहिँ अब घुमाइ फिराइ होइन, एकदमै कहिले को साथीसँग, कहिले को साथीसँग, कहिले एक हप्ताको छुट्टी होइन। अनि मैले यस्तो सोच्न थालेँ होइन, ठिक छ पैसा माया पैसामा हुँदैन होइन, तर पनि फ्युचर त सोच्नुपर्छ नि त। अनि मैले आइसो एक दिन चाहिँ मलाई एकदम रिस उठिरहेको थियो होइन। अनि मैले बसिरहेको थियो, कति वर्ष भयो हजुर कोरिया गएको भने मैले, अनि मेरो 7 वर्ष यस्तै भयो भन्छु होइन। अनि 7 वर्षमा के के गर्छु त भन्दाखेरि नथिङ, के नथिङ लिटरली होइन त, होइन त। अनि 7 वर्ष भयो, अनि भोलि हामी बिहे गर्छौँ, हाम्रो बच्चा हुन्छ, फ्युचर पनि सोच्नुपर्छ गाइज होइन। लाइफमा विदेश गएको छु भन्दैमा डलरमा कमाएर डलरमै उडाउन मजा आउँदैन। हामी विदेश गएको, हामीलाई फर्केर इफ नेपाल आउनु छ, विदेशमा सेटल हुनु छैन भने हामीले डलरमा कमाएर रुपियाँमा उडाउन मजा आउँछ कि। मैले यही भने बिकुलाई पनि, बिकु थाहा छ हजुर यसरी साथीहरूसँग घुम्न गइसिन्छ होइन, कहिले जुत्ता किनेर ल्यायो भने पनि यति हजारको जुत्ता भन्छिन्थ्यो होइन, कहिले कसलाई के किन्दै भन्छिन्थ्यो होइन। अनि मैले अनि त्यसपछि मैले सम्झाउन थालेँ कि मैले यस्तो सम्झाएँ त्यो दिन बिकुलाई होइन, भोलि हाम्रो बच्चा हुन्छ अरे होइन, कोसँग माग्ने, कसले दिन्छ, कसैले पनि दिँदैन नि त, आफ्नो लागि आफैले गर्नुपर्छ, अब पैसा जोड्नुपर्छ, हजुर त्यहाँ जोडिछु म यहाँ जोड्छु, अनि अगाडि बढ्नुपर्छ है भनेपछि 3 वर्षको पिरियडमा अहिले हामी जे छौँ उहाँले कोरियामा 7 वर्ष त्यति नै जोडेको थियो भने कति हुन्थ्यो होला होइन। तर त्यो 3 वर्षको पिरियडमा मैले उहाँलाई सम्झाएर जोड्नुपर्छ, आफ्नो लागि पनि हेर्नुपर्छ, हजुर त्यहाँ कमाइछु म यहाँ कमाउँछु, हामी जग्गा किन्नुपर्छ, घर बनाउनुपर्छ, सेभिङ गर्छु, धेरै खर्च गर्नु हुँदैन भनेर मैले सम्झाएपछि 3 वर्षको पिरियडमा उहाँले कमाएर जति जोडिछ नि अहिले हामीलाई जे भए पनि होइन त, त्यतिखेर उडाएर हिँडेको थियो भने त केही हुँदैन। त्यही भएर विदेशमा हुनुहुन्छ भने चाहिँ सेभिङ गर्न नबिर्सिनु, सेभिङ गर्नुपर्छ आफ्नो फ्युचरको लागि भए पनि सेभिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट छ होइन। त्यस पछाडि बिकुले सेभिङ गर्छिन्थ्यो उता, म यता आफ्नो काम गरिरहेको हुन्थेँ होइन।
अहिले यो भिडियो बनाइरहने बेलामा त्यो मैले अहिले पनि भनेको थिएँ, त्यो जुन त्यो हामीले त्यो बिताएको स्मरण भएको दिनहरू एकदम झलझल आउने रहेछ कि, झलझल आउने रहेछ, झलझल आउने रहेछ। त्यो 3 वर्षको 7 वर्षमा गर्न नसकेको जुन त्यो कामहरू 3 वर्षमा तिमीले त्यो अहिले भनिन्जेलसम्म जुन मलाई भन्यौ, मलाई गर्यौ, त्यस बेलामा चाहिँ हो त्यो गरेकै हो। त्यो अलिकति क्रमहरू बिग्रेकै थियो, क्रम अब सबै कुराहरू बिग्रेको थियो। तर अहिले हामीले लभ स्टोरी कुरा गरिरहँदाखेरि चाहिँ त्यो याद आइरहेको छ, बडो रमाइलो लाग्दो रहेछ भिडियो बनाउनु पनि।
होइन साँच्ची अब यस्तो हुन्छ नि त, भिडियो बनाइयो, भिडियो बनाइयो, भिडियो बनाएपछि त अब यो अपलोड हुन्छ, अपलोड भएपछि त अरूले हेर्छ, अरूले हेर्छ, अब कसैले इन्सपायर होला, कसैले सिक्ला, कसैले मनोरञ्जनको लागि हेर्ला होइन, कसैले अब हे यो लफडा के गरेको यिनीहरू, यो फकड्याएको लफडा आफ्नो सबै कुरा चाहिँ बाङबुङ खोलेको छ भनेर भन्ला होइन।
एक्सपिरियन्स अरूले हेर्नुहुन्छ, इन्सपायर हुन्छ मान्छेहरू। कसैले अब पनि भन्ला।
अब मरेर जाने यस्तो हो,
यस्तो जसको जस्तो सोच त्यसको त्यस्तै सोचाइ भन्छु म चाहिँ।
त्यस्तै छ होइन। यस्तो नि त मरेर जाने जीवनमा हामी भोलि मर्नु नै पर्छ होइन, मर्नु नै पर्छ। मरे तापनि हामी पछिको पिँढीहरू हाम्रो बालबच्चा छ नि त, हामीलाई हेर्छ नि त नि, युट्युबमा ट्याक्क बसेर बाबाआमाको लभ बाबाआमा यस्तो भएर छ, म यसरी जन्मिएर छ, यो बाबाले यसरी जन्मिएर छ भनेर भन्छन्।
हामीलाई हेर्छ नि, हामी भएन भने हाम्रो बाबुले हेर्छ।
त्यो चाहिँ एकदम एकदम ह्याप्पिएस्ट लाइक हुन्छ नि त, त्यो सम्झ्यो भने चाहिँ कस्तो खुसी लाग्छ कि आनन्द लाग्छ। यस it's good, धेरै राम्रो काम गरेको छौ मेरो वाइफले।
होइन, thank you.
सबैले माया गरिदिनु होला अनि हेरिदिनु होला, उसलाई माया दिनु होला। बाँकी त सबैले के त आफ्नो जीवन राम्रोसँग जिउनुहोस्, सकारात्मक हुनुहोस् होइन। अब मरेर जाने जीवन हो, कसैसँग यो रिस राग राख्नु पनि हुँदैन, अनि पोजिटिभ हुनुपर्छ।
त्यही त, बी पोजिटिभ, थिङ्क पोजिटिभ
मान्छेले मर्नुपर्छ भने सोच्नुपर्छ कि होइन।
हो।
बेकार यो अब अहिलेको यो उयो अलिकति उति नै छ, भोलि सेल्फिस हामी पनि छौँ, सेल्फिसको अलिकति हुन्छौँ, नहुने त होइन।
हुन्छ,
फेरि हामी चाहिँ पुरै उदारवादी त होइन पक्कै, ठाउँमा त धेरै पनि हुँदैन, ठाउँमा हुनुपर्छ।
ठाउँमा हुनुपर्छ तर धेरै नै हुनु हुँदैन, किनकि मरेर जानु के छ।
आफ्नो बारेमा पनि सोच्नुपर्छ, आफ्नो बारेमा पनि सोच्नुपर्छ। त्यो साथसाथै आफ्नो बारेमा सोच्दा सोच्दै अरूलाई मैले गरेको क्रियाकलापले अरूलाई पनि के हुन्छ भन्ने कुरा सोच्यो भने झनै बेटर हुन्छ कि भन्ने एउटा हो त्यो।
आफ्नो बारेमा पनि सोच्नुपर्छ, आफ्नो मान्छे हो।
बाँकी नेक्स्ट टाइम अझै मलाई चाहिँ एकदम मन लागिरहेको छ, नेक्स्ट टाइम फेरि नेक्स्ट यो लङ भयो, अब नेक्स्टमा फेरि हाम्रो कुराहरू एक्सप्रेस गर्नेछौँ।
किनकि भ्लग टु लङ भइसक्यो।
अब to be continue guys, thank you so much, हेरिदिनु भयो, धन्यवाद धेरै धेरै।
To be continue. Thanks for watching guys है। अब
अनि एउटा म कोरियनमा पनि भनिहाल्छु, 진심으로 너무너무 감사드리겠습니다. 사랑합니다.
अनि भिडियो चाहिँ एकदम लङ भयो जस्तो लाग्यो गाइज, अनि त्यही भएर हामी भिडियो यहीँ इन्ड गर्छौँ होइन। अनि यसको यो भिडियोको टु बी कन्टिन्यू नेक्स्ट पार्टमा हामी फेरि भन्नेछौँ होइन। अनि भ्लग यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. अब नेक्स्ट पार्ट के भयो कसो भयो बिकु नेपाल आएपछि चाहिँ त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा अपडेट गराउँछौँ। तर तबसम्मको लागि चाहिँ बाई।
Bye bye.